नमस्ते, फेरि अर्को एपिसोड लिएर हामी आउँदैछौँ। यो डिजिटल नेपाल फ्रेमवर्कको अन्तर्गतमा बसेर हामीले डिजिटल टक नेपाल यो पोडकास्ट चाहिँ रेगुलर नै हामी ब्रोडकास्ट गर्दैछौँ। आज मसँग चाहिँ कृष्णराम धोजु सर हुनुहुन्छ र डाइरेक्टर IT, Nepal राष्ट्र ब्याङ्क। त्यसै गरेर चाहिँ एकदम स्पेसल टपिक छ हामीसँग आज। Special topic in terms of यो सिबिडिसी भनिन्छ होइन, त्यसै गरेर चाहिँ central bank digital currency. Central bank digital currency भन्ने बित्तिकै अब चाहिँ डिजिटल युगको प्रवेश गरेका छौँ हामी। डिजिटल युगमा प्रवेश गर्दाखेरि चाहिँ अब सबै चिज अहिले डिजिटलाइजेसन भइरहेछ। डिजिटल इन टर्म्स अफ हरेक चिजमा digital banking, digitization, digital area र स्कुलदेखि लिएर हस्पिटलदेखि लिएर यो धेरैवटा सेक्टर्स छ। जस्तो डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ 8 सेक्टर्स र 80 इनिसिएटिभ्स होइन। 8 सेक्टर्समा पनि अब digital for finance, digital for education, digital for health, digital for tourism भन्दै जाँदाखेरि चाहिँ आज हामी स्पेसिफिक डिजिटल फर फाइनेन्स अन्तर्गतमा हाम्रो डिस्कस हुनेछ। र म अब यो कार्यक्रमलाई ढिला नगरिकन हामी सुरु गर्न गइरहेको छौँ र मैले सुरु गरेँ अहिले हाम्रो सर कृष्ण राम धोजु सरलाई चाहिँ आफ्नो परिचय र यो जुन हेड सिबिडिसी जस्तै सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर चाहिँ एउटा रेस्पोन्सिबिलिटी, एकदम सेन्सिटिभ रेस्पोन्सिबिलिटी राष्ट्र ब्याङ्कको, सेन्ट्रल ब्याङ्कको जुन लिनुभएको छ र यसमा आफ्नो अलिकति परिचय सँगसँगै र आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि मैले रिक्वेस्ट गरेँ।
म कृष्णराम धोजु, अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा भुक्तानी प्रणाली विभाग अन्तर्गत चाहिँ हाम्रो केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा जुन तपाईँले सिबिडिसी भन्दै गरिरहनु भएको छ, सिबिडिसीको चाहिँ निष्कासन गर्ने नेपाल राष्ट्र ब्याङ्कले भनेको सिलसिलामा त्यो सम्बन्धी डेडिकेटेड रूपमा काम गर्नको लागि चाहिँ केन्द्रीय ब्याङ्क भुक्तानी प्रणाली विभाग अन्तर्गत केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा महाशाखा स्थापना गरी हामी कार्यरत छौँ, सिबिडिसी डिभिजन। त्यसमा चाहिँ अहिले म निर्देशकको रूपमा कार्यरत छु र यसमा अहिले हामी सानो टिम छौँ, हामी 5-6 जनाको टिम छौँ र अहिले चाहिँ यही सिबिडिसी सम्बन्धी अध्ययन गर्ने, रिसर्च गर्ने अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग कोलाबोरेसन गर्ने, स्थानीय स्टेक होल्डरहरूसँग समन्वय गर्ने र यसलाई कसरी चाहिँ हाम्रो आवश्यकता सुहाउँदो गरी विकास गर्दै लान सकिन्छ भन्ने कुरामा हामीले अध्ययन गर्दै र सँगसँगै विकासको काम पनि अगाडि बढ्दै लगेको अवस्था छ।
यो जस्तो अब्जेक्टिभ र यसको भिजन चाहिँ के रहेछ, हामीले किन सुरु गर्न थाल्यौँ सेन्ट्रल ब्याङ्कले डिजिटल करेन्सी?
पहिलो कुरो त अब एकदम चाहिँ अब अहिले जे जति कुराहरू भइरहेछ त्यो हुँदाहुँदै पनि होइन, अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी किन चाहियो भन्ने कुराहरू चाहिँ मान्छेलाई लाग्न सक्ने त्यो कुरा स्वाभाविक हो। अब त्यसको लागि चाहिँ हामीले के कतातिर जानुपर्छ भने केही समय अगाडिको कुरा हो। डिजिटल ब्याङ्किङ भनिरहँदाखेरि हामीले आफ्नो कम्प्युटरमा अथवा चाहिँ मोबाइलमा चाहिँ हामीले भनौँ न हाम्रो ब्याङ्क स्टेटमेन्टहरू होइन, हाम्रो जम्मा भएको रकमहरू, हामीले लिएका लोनहरूका विषयमा विभिन्न कुराहरूमा पहिलेदेखि हेरिराखेको अवस्था हो नि त होइन, एकाउन्टहरू क्रिएट गरेर गएर बसिरहेको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि अब करेन्सी चाहिँ हामीले के गर्थ्यौँ त, फियाट करेन्सी, कागजी मुद्रा प्रयोग गरेको अवस्था थियो। त्यसो भएपछि के भन्छ, why not currency itself can be digital भन्ने कुरा त आयो नि। करेन्सी चाहिँ कागजको प्रयोग गर्ने, कागजी मुद्रा, अनि अरू सबै करेन्सीको कारोबार गर्ने कुरादेखि लिएर त्यसको ब्यालेन्स हेर्ने, त्यो सबै कुरा डिजिटली गर्न सकेको अवस्थामा त्यो चाहिँ किन नहुने भन्ने कुरा चाहिँ नै एउटा पब्लिकले एउटा क्युरियोसिटीको कुरा हुँदै गएपछि यसको डिमान्ड पनि बढ्दै गयो। हेर्नुहोस्, त्यसै क्रममा एउटा तपाईँले भन्नुहुन्छ भने अब फिनल्यान्डले चाहिँ, फिनल्यान्ड सेन्ट्रल ब्याङ्कले यसै सिलसिलामा चाहिँ अब कागजी मुद्राको सट्टा हामीले केही इलेक्ट्रोनिक मनीहरू चाहिँ इस्यु गर्न सकिन्छ कि पब्लिकलाई भन्ने उद्देश्यले चाहिँ उनीहरूले एडभान्स कार्ड भन्ने एउटा निकाले, इलेक्ट्रोनिक मनी होइन। त्यो सम्भवतः अब त्यसलाई ठ्याक्कै सिबिडिसी भन्ने कि नभन्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर सेन्ट्रल ब्याङ्कले निकालेको भएकोले त्यसलाई एक लेभलको अब इनिसियल सिबिडिसी भन्न सकिन्छ। 1990sतिरको कुरा हो त्यो। त्यहाँ उनीहरूले निकालिसकेपछि त्यसलाई सेन्ट्रल ब्याङ्कले इस्यु गरिसकेपछि त्यसलाई चाहिँ नै डिजिटल कारोबार गर्न, जस्तै तपाईँको अब भेहिकलहरूमा पेमेन्ट गर्न होइन, पसलहरूमा चाहिँ गुड्सहरू पर्चेस गर्नलाई प्रयोग गर्न सक्ने अवस्था भयो। तर त्यसका पनि केही समस्याहरू पाटाहरू रहे। अनि त्यो भइसकेपछि त्यो धेरै चल्न सकेन होइन, खैर त्यो छोडिदियो। अनि त्यसपछि अब फेरि त्यो चल्न नसकेपछि चाहिँ अब एक लेभलको त्यहाँ बिचमा ग्याप रह्यो। तर 2007तिर चाहिँ जुन हाम्रो बिटकोइनको जुन कन्सेप्ट पेपर निक्ल्यो होइन, सातोशी नाकामोटोले त्यो जुन निकाल्यो, त्यसपछि चाहिँ अब फेरि पनि डिजिटल करेन्सीको क्रिप्टो करेन्सीको कन्सेप्ट इभल्भ हुन सक्यो थाल्यो हेर्नुहोस्। त्यसै अनुरूप चाहिँ 2008मा चाहिँ तपाईँको उसले बिटकोइन लन्च लन्च गरिसकेपछि अब के भयो भन्दाखेरि मान्छेले अब यता सेन्ट्रल ब्याङ्कहरूले के सोच्यो भने अब यो के हुन्छ कसो हुन्छ हेरौँ यो प्राइभेट सेक्टरबाट जेनेरेट गरेर कति चल्ला भन्ने पनि हुँदो हो होइन, त्यो हुँदै गयो।
गर्यो।
तर के भइदियो भन्दाखेरि मान्छेले चाहिँ नि डिजिटल्ली करेन्सी चाहेको रहेछ भन्ने कुरा त्यहाँबाट देखियो नि त। भनेपछि त्यसको एडप्सन वाट्टै बढेर गयो हेर्नुहोस्। तपाईँको त्यो बिटकोइनको एडप्सन यसरी बढ्यो कि तपाईँको अब यो विशेष गरी चाहिँ नि यो डेभलपिङ इकोनोमिजहरू जस्तै चाइना, रसिया, इन्डियाहरूमा चाहिँ यसको एडप्सन एकदम म्यासिभली बढ्यो। म्यासिभली बढ्दै गएपछि अब हुन त अब बिटकोइन चाहिँ कस्तो भने अब नेटवर्क बेस्ड होइन, प्राइभेट सेक्टरले अब नेटवर्क बेस्ड भएकोले चाहिँ अब यसको ओनरसिप, यसको कन्ट्रोलर कोही पनि छैन हेर्नुहोस् होइन। यो त चाहिँ एउटा कम्युनिटीले चलाएको न हो, एउटा नेटवर्क बेस्ड। अनि त्यो भएकोले अब यसको विशेषता के रह्यो भन्दाखेरि तपाईँको यो यसको चाहिँ ट्रान्ज्याक्सनको गोप्यता होइन, यसको ओनर को भन्ने कसैले थाहा नपाउने, ट्रान्ज्याक्सन चाहिँ डिस्ट्रिब्युटेड लेजरमा बस्ने भएकोले र सबैले हेर्न सक्ने र यसको चाहिँ नि तपाईँको अब जुन चाहिँ कन्सेन्ससमा चाहिँ ट्रान्ज्याक्सनहरूलाई चाहिँ एप्रुभ गरेर राख्ने होइन, प्रुफ अफ वर्क, यस्तो क्वालिटीहरूले गर्दाखेरि यसको विश्वसनीयता भट्टै बढ्यो। बढेपछि यसको एडप्सन पनि त्यही अनुसारले बढ्यो। बढिसकेपछि अब के भयो भन्दाखेरि तपाईँको अब अहिलेको हिसाबले हेर्नु नि ट्रिलियन डलरको चाहिँ तपाईँको यसको मार्केट क्याप छ। त्यसमा अब इन्डिया, चाइना लगायतका देशहरूमा त लगभग लगभग तपाईँको कुनै बेला चाइनाले 30% बिटकोइन चाहिँ नि चाइनामा हुन्थ्यो भन्ने कुरा भयो, त्यहाँको पब्लिकहरूले होल्ड गर्थ्यो। अब यो मैले अघि पनि भने तपाईँलाई यो ठ्याक्कै चाहिँ अब यसको आधिकारिक डाटा केही पनि छैन, तर चाहिँ नि इन्फर्मल सोर्सहरूमा त्यो भइसकेपछि त एउटा कन्ट्रीको त त्यत्रो करेन्सी होल्ड गर्दाखेरि त भोलि त अब यसको न कोही ओनर छ न के छ होइन, अब यो कहाँबाट जेनेरेट हुने, के हुने, कसो हुने, भोलि चाहिँ नि यो क्रिप्टो करेन्सीहरू तपाईँको चाहिँ नि सिस्टम डाउन भइदियो अथवा चाहिँ नि यसको मेकानिजम फेल खायो, कुनै प्रकारले त्यस्तो भइदियो भने त तपाईँको फाइनेन्सियल सेक्टरै चाहिँ नि हल्लिने अवस्था भयो। इभन इकोनोमी नैमा चाहिँ ठुलो प्रभाव पार्ने, फाइनेन्सियल स्टेबिलिटी र इकोनोमिक स्टेबिलिटीमा असर पार्ने भइसकेपछि चाहिँ अब सेन्ट्रल ब्याङ्कहरूले होइन अब यसरी चाहिँ यो भएन भनेपछि पब्लिकको निड अनुसार हामीले सेन्ट्रल ब्याङ्कले पनि डिजिटल करेन्सी निकाल्नुपर्छ गए।
राइट।
त्यो भइसकेपछि चाहिँ अनि 2014तिर जस्तो लाग्छ मलाई होइन, युके ब्याङ्क अफ इङ्ल्यान्डहरू अनि जस्तै यो अब Bank of China, People's Bank of China अनि यी कन्ट्रीहरूले चाहिँ तपाईँको अब सिबिडिसीतिर एक्सप्लोर गर्न थाले सेन्ट्रल ब्याङ्कले। एउटा कुरा के भन्दाखेरि अब हामी स्ट्याटस कोमा बस्नु हुँदैन। पहिला तपाईँ एउटा मान्यता के थियो भन्दाखेरि प्राइभेट सेक्टरले इनोभेसन गर्ने होइन, नयाँ नयाँ टेक्नोलोजीहरू, पेमेन्ट इन्स्ट्रुमेन्टहरू ल्याउने र त्यसलाई चाहिँ नि सेन्ट्रल ब्याङ्कले के गर्ने त भन्दाखेरि रेगुलेट गर्ने र सुपरभाइज गर्ने भन्ने जुन कन्सेप्ट थियो, अब त्यो कन्सेप्टै हुँदैन। सेन्ट्रल ब्याङ्कहरूले पनि चाहिँ तपाईँको अब इनोभेट गर्नुपर्छ, नभए भने प्राइभेट सेक्टरले इनोभेट गर्ने हो भने उनीहरूको उद्देश्य चाहिँ नि राष्ट्रको उद्देश्य अनुकूल नहुन सक्छ र कन्ट्रोल नहुन सक्छ, भोलि त्यसले फाइनेन्सियल स्टेबिलिटी, इकोनोमिक स्टेबिलिटीमा हिट गर्न सक्छ भन्ने भइसकेपछि चाहिँ अब हामीले नै पब्लिकले जे खोजेको कुरा हो त्यो चाहिँ नि सेन्ट्रल ब्याङ्कले नै त्यो वातावरण बनाइदिनुपर्छ, उनीहरूलाई त्यो सुविधा दिनुपर्छ र त्यही अनुरूप अगाडि लानुपर्छ भन्ने कुरा।
राइट।
र यसलाई चाहिँ कसरी बुस्ट गर्यो भन्दाखेरि पछिल्लो दुईवटा इभेन्ट जुन चाहिँ तपाईँको कोभिड लाग्यो नि, कोभिड लागेपछि अब फिजिकल क्यासले पनि काम गर्दैन रहेछ, डिजिटल होइन, डिजिटल माध्यमबाट पेमेन्ट गर्न सक्ने हुनु पर्यो भन्ने कुरा त्यहाँबाट पनि डिमान्ड चाहिँ भट्टै बढ्यो हेर्नुहोस्। र अर्को कुरो चाहिँ हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँको सबै कन्ट्रीको आफ्नो सोभरेन करेन्सी हुनुपर्छ भन्ने कुरो चाहिँ कहाँबाट चाहिँ मान्छेले फिल गर्यो भन्दाखेरि तपाईँको अस्तिको रसिया युक्रेनको जुन चाहिँ त्यो द्वन्द्व थियो नि, त्यो द्वन्द्वले गर्दाखेरि युएसले जुन स्याङ्सन लगाइदियो, स्याङ्सन लगाइदिएपछि युरोस अथवा अनि चाहिँ पश्चिमा कन्ट्रीहरूले लगाइदिएपछि जुन रसियाको जति पनि तपाईँको युएस रिजर्भ करेन्सीहरू छ सबै चाहिँ तपाईँको होल्ड भइदियो।
करेन्सी
त्यसले गर्दाखेरि रसियालाई निकै ठुलो धक्का पुग्यो। त्यसो भनेपछि कसो भने ओहो आफ्नो देशको करेन्सी रिजर्भ करेन्सी अथवा कुनै तरिकाले नचल्ने हो भने आफ्नो करेन्सी नहुने हो भने त भोलि त त्यसले पनि ठुलो इम्प्याक्ट गर्छ भन्ने हिसाबले सकेसम्म आफ्नै देशको करेन्सी क्रस बोर्डर ट्रान्ज्याक्सन गर्दाखेरि डोमेस्टिकली त भइहाल्यो, क्रस बोर्डर ट्रान्ज्याक्सनमा पनि कुनै न कुनै तरिकाबाट चाहिँ प्रयोग गर्न सकियो भने भोलि चाहिँ तपाईँको फाइनेन्सियल स्टेबिलिटी र इकोनोमिक स्टेबिलिटी ल्याउन सकिन्छ, नत्र भने भोलि यसले असर पार्न सक्छ भन्ने कुराहरू भएपछि त्यहाँबाट थप फ्युल भइसकेपछि चाहिँ नि कन्ट्रीहरूले अझै तपाईँको त्यो होलसेल सिबिडिसी जुन क्रस बोर्डर ट्रान्ज्याक्सनको लागि प्रयोग हुन्छ त्यसमा चाहिँ तपाईँको डबल चाहिँ ऊ बढ्दै गएको छ क्या। अनि अब अहिलेको तपाईँको आँकडा हेर्नुहुन्छ भने अब एटलान्टिक काउन्सिल, अब सिबिडिसी ट्र्याकर लगायत विभिन्न संस्थाहरूले चाहिँ यसको नियमित ट्र्याक गरिरहेछन् होइन। वर्ल्डको तपाईँको 98% जिडिपीले चाहिँ तपाईँको चाहिँ सिबिडिसीमा रिसर्च गरिरहेछ तपाईँको 100।
अहिलेसम्म लाइभ नै गइसकेको कतिवटा कन्ट्री छ?
अब लाइभ गइसकेको चाहिँ 3वटा कन्ट्री छ होइन। अब पहिला हेर्नुहोस्, अब यो लाइभ पनि कस्तो भन्दाखेरि यो इभल्भिङ भएकोले केही समय अगाडि तपाईँको 11वटा कन्ट्री थियो। 11वटा कन्ट्री भन्नुपर्दाखेरि तपाईँको सबभन्दा सुरुमा ल्याएको त बाहामासले होइन, त्यसपछि जमैका, नाइजेरिया लगायतका देशहरूले ल्याए। त्यसपछि इसिबी भनेको तपाईँको इस्टर्न क्यारेबियन कन्ट्रीहरूको जुन एउटा चाहिँ त्यो करेन्सी युनियन 8वटा देशहरू छन् तिनीहरूले पनि लाइभ गरे। हेर्नुहोस्, 11वटा कन्ट्रीले लाइभ गरे। तर पछिल्लो समयमा इसिबीले जुन सिबिडिसी ल्याएको थियो त्यसमा चाहिँ उनीहरूले त्यो ल्याइसकेपछि भर्सन 1मा केही अपडेटहरू गर्नुपर्ने र त्यसलाई अझै इन्हान्स गर्ने भनेर उनीहरूले चाहिँ त्यसलाई रोकेर अब भर्सन 2 ल्याउँछु भनेर उनीहरूले चाहिँ त्यो फेरि पाइलट फेजमा गएको छ। त्यही भएकोले अहिलेको परिप्रेक्ष्यमा चाहिँ लाइभ भन्ने हो भने 3वटा कन्ट्रीहरू अहिले लाइभको अवस्थामा रहेको छन्।
फुल फेज लाइभ गएको
फुल फेज लाइभमा गएको बाहामास, तपाईँको जमैका र नाइजेरिया।
नाइजेरिया। अनि यसमा जस्तो टेक्नोलोजी चाहिँ के युज हुन्छ?
अब टेक्नोलोजी हेर्नुहोस्, टेक्नोलोजी त अब विभिन्न टेक्नोलोजीहरू छ होइन।
ब्याकग्राउन्डमा टेक्नोलोजीहरू चाहिँ
अब यसमा अब कसैले अब सेन्ट्रलाइज जुन पुरानो कन्भेन्सनल सिस्टम छ त्यसैलाई पनि प्रयोग गरिरहेछ, कसैले चाहिँ तपाईँको अब डिजिटल लेजर टेक्नोलोजी डिएलटी पनि प्रयोग गरिरहेछ होइन।
डिसेन्ट्रलाइज।
अब विशेष गरी तपाईँको सुरुवाती चरणमा तपाईँको अब डिजिटल करेन्सीको कुरा गरिरहँदा हुन त अब अहिले फेरि तपाईँको अब बिटकोइनलाई करेन्सी भन्ने नभन्ने भन्ने कुराहरूदेखि लिएर सबै अब भनौँ न तपाईँको मतैक्यता छैन नि त होइन। कसैले यो चाहिँ अब डिजिटल एसेट भन्ने कुरा गरिरहेको छ, सेन्ट्रल ब्याङ्कहरू कसैले यसलाई करेन्सी भन्न मान्दैन, किन भन्दाखेरि यसको चाहिँ नि तपाईँको एउटा चाहिँ नि सिङ्गलनेस भनेको छैन, यसको भ्यालु त तपाईँको एउटा कमोडिटीको जस्तो गरी अपडाउन भइरहेछ नि त। पैसा त हामीले के भन्छौँ भन्दाखेरि पैसा भनेको जहिले पनि भ्यालु त उसको एउटै भइरहन्छ नि त। हाम्रो 1 रुपियाँ भनेपछि जहिले पनि 1 रुपियाँ हो नि त होइन।
राइट, हो,
त्यसपछि यदि बिटकोइन करेन्सी हो भने त बिटकोइनको प्राइस त जहिले पनि त्यहीँ रहनुपर्ने, तर कहिले कति डलर भएर छ, कति कति डलर भएको छैन, कहिले बढेको छ कति घटेको छ।
हुनु पऱ्यो। राइट।
त्यो भनेपछि यो करेन्सी होइन, यो चाहिँ तपाईँको एउटा चाहिँ नि एसेट हो भन्ने कुराहरू हुन्छ। तर कन्सेप्टको सुरुवात चाहिँ नि त्यसमा चाहिँ ल्याउनुमा चाहिँ यो बिटकोइनको ठुलो चाहिँ भूमिका छ, त्यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ होइन।
अनि अब हाम्रो
र अनि जुन हिसाबले त्यो बिटकोइन आयो, त्यो आइसकेपछि जुन बिटकोइनको जुन टेक्नोलोजीमा बनिएको छ नि, सुरुवाती चरणमा सेन्ट्रल ब्याङ्कहरूले त्यही टेक्नोलोजीको प्रयोग गरेर चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्क करेन्सीको बारेमा चाहिँ तपाईँ एक्सप्लोर गर्नु खोज्या हो। हेर्नुहोस्, त्यही भएकोले सुरुवाती चरणमा जति पनि डिजिटल करेन्सीहरू बने होइन, सेन्ट्रल ब्याङ्कहरूले सिबिडिसीका एक्सपेरिमेन्टहरू गरे, त्यो सबै डिएलटी बेसिसमा भयो।
हो।
तर अघि पनि मैले तपाईँलाई भनिहालेँ, जुन यो त डिएलटी बेसिसमा बन्ने गर्दाखेरि बिटकोइनको उद्देश्य अर्कै थियो। हेर्नुहोस्, तपाईँको नेटवर्क बेस्ड, त्यसको कन्ट्रोल कसैले गर्न नसक्ने, त्यसलाई रेगुलेट गर्न नसक्ने अवस्था थियो होइन। त्यसलाई चाहिँ एउटा कम्युनिटीले चलाएको अवस्था भएकोले त्यसको जुन आर्किटेक्चर जुन प्रकारले त्यो बनेको थियो त्यो हिसाबले त्यो पर्फेक्ट थियो। तर सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनिरहँदाखेरि त त्यसलाई त देशको केन्द्रीय ब्याङ्क, मोनिटरी अथोरिटी अथवा चाहिँ सेन्ट्रल ब्याङ्कले इस्यु गर्ने हो नि त।
हो।
त्यस्तो अवस्थामा अब त्यो नेटवर्क बेस्ड हुनुपर्छ भन्ने कुराहरू रहेन। हेर्नु, सेन्ट्रल ब्याङ्कले आफैले इस्यु गरेर दिने हो नि त। किनभने हिजोका दिनमा त तपाईँको बिटकोइनहरू जुन अहिले पनि क्रिप्टो करेन्सी भनौँ न हामीले होइन, क्रिप्टो करेन्सी भन्छ अथवा क्रिप्टो एसेटै भनौँ होइन, करेन्सी नभन्ने भन्ने हो भने यी क्रिप्टो एसेटहरू बनिरहँदाखेरि त्यसका चाहिँ नि तपाईँको निर्माता को भन्ने कुरा पनि थिएन होइन। त्यो चाहिँ कुनै न कुनै तरिकाले त्यहाँ सिस्टमभित्र जेनेरेट हुनुपर्थ्यो। त्यसको लागि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ प्रुफ अफ वर्कका कुराहरू आए, त्यो आए र त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न इन्सेन्टिभाइज गरेर चाहिँ नि कोइन बेसहरू दिने, प्रुफ अफ वर्क जसले गर्यो होइन, त्यसरी गर्दाखेरि चाहिँ त्यसरी कोइनहरू जेनेरेट हुन्थ्यो नि त त्यहाँ। त्यसैको लागि पनि त्यो संयन्त्र आवश्यकता भएको हो नि त, त्यो आर्किटेक्चर चाहिएको हो नि त, डिएलटी लगायतका कुराहरू। तर यहाँ त यतातिर त सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा त त्यो त सेन्ट्रल ब्याङ्कले आफूले छाप्ने हो नि त। त्यहाँनिर त त्यो तपाईँको सेन्ट्रल ब्याङ्कले कुनै करेन्सी दिइरहँदाखेरि, निष्कासन गरिरहँदाखेरि त्यसलाई चाहिँ अर्को थर्ड पार्टीबाट अथवा अर्को कुनैले ल तैँले निकालेको हो, तपाईँले निकालेको हो भन्ने कुरा भेरिफाई प्रुफ त गरेर राख्नु पर्दैन नि त। त्यही भएर त्यही ठ्याक्कै त्यही आर्किटेक्चर, त्यही टेक्नोलोजी त्यसरी नै चल्नुपर्छ भन्ने कुरा रहेन अब। त्यही भएर अब सुरुमा त्यो बिटकोइनको बेसिसमै त्यस्तै आर्किटेक्चर बनाएर चाहिँ तपाईँको एक्सपेरिमेन्ट भइरहेको थियो भने अब अलिकति अलिकति चाहिँ नि फेरिएको अवस्था छ।
यसको कसरी काम हुन्छ र यो चाहिँ यसको वर्कफ्लो के हो? यो चाहिँ अब राष्ट्र ब्याङ्कले त्यो करेन्सी अब कुन स्ट्याटसमा छ अहिले अब थाहा छैन मलाई होइन, तर हामी त अब प्रिलिमिनरी फेजमै होला सायद होइन। तर अब कसको काम गर्ने तरिका, यसले कसरी काम गर्छ, जस्तो हाम्रो ट्रेडिसनल मनीले जस्तो काम गर्ने तरिका हो कि यसले अलिकति के चेन्जेस हुन्छ?
यो एकदमै चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। अब के हो त अब होइन, कसरी प्रयोग गर्ने डिजिटल करेन्सी त भनेको छ होइन, के के हुने हो, कसरी हुने हो, कुन फर्ममा हुने हो भन्ने कुरा। अब ठ्याक्कै तपाईँले कसरी बुझ्न सकिन्छ भने एकदम सिम्पल ल्याङ्ग्वेजमा हामीले चाहिँ नि इन जनरल पब्लिकले कसरी बुझ्ने भने त सिबिडिसी भनेको तपाईँको ठ्याक्कै अहिले जुन हाम्रो फियाट करेन्सी छ, कागजी मुद्रा छ, त्यसैको डिजिटल स्वरूप हो हेर्नुहोस्। त्यसैलाई चाहिँ हामी डिजिटल्ली चाहिँ तपाईँको कागज नभइकन डिजिटल फर्मेटमा त्यो प्रयोग गर्ने हो। र कारोबार गर्दाखेरि जसरी अहिले हामीले तपाईँले ई मनी लगायतका जुन छ नि त्यसलाई कारोबार गर्छौँ, त्यसरी नै डिजिटल्ली चाहिँ यसको कारोबार गर्ने हो। अब त्यति भनिरहँदाखेरि एउटा कुरा चाहिँ के बिर्सिनु हुँदाखेरि फेरि यो CBDC central bank digital currency ल्याइरहँदाखेरि अब भोलि कागजी मुद्रा नचल्ने हो कि, बन्द गर्ने हो कि, नचाहिने हो कि, त्यो चाहिँ पटक्कै होइन।
ए।
किन भन्दाखेरि यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीका तिनवटा चाहिँ बेसिक प्रिन्सिपलहरू छन्। यो बनाइरहँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा एउटा कुरा चाहिँ के भन्दाखेरि do no harm होइन, यो बिसले इस्टाब्लिस गरेर तिनवटा प्रिन्सिपल हो। Do no harm भनेको जस्तै सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी ल्याइरहँदाखेरि जुन अहिले हामीलाई मोनिटरी पोलिसी छन्, जुन फिस्कल पोलिसीहरू छन्, तीमा त्यस्तो संयन्त्रमा चाहिँ त्यसले चाहिँ एकदमै चाहिँ इफेक्ट गर्ने, भोलि हाम्रो मोनिटरी पोलिसीले चाहिँ प्रोपरली फङ्सन गर्न नसक्ने, फिस्कल पोलिसीले काम गर्न नसक्ने त्यस्तो अवस्था ल्याउनु हुँदैन। त्यो हिसाबले चाहिँ तपाईँको डिजिटल करेन्सी डेभलप हुनु हुँदैन, डिजाइन गर्नु हुँदैन भन्ने कुरा एउटा। अर्को दोस्रो कुरो चाहिँ कोएक्जिस्ट, मैले अघि नै भने नि, यो आउँदै गर्दाखेरि अब चाहिँ नि कागजी मुद्रा पनि नरहने, अनि तपाईँलाई एकदमै अहिले ठुलो चाहिँ नि एउटा कुरा चाहिँ नि शङ्काको विषय यो ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनलाई के हो भने भोलि सिबिडिसी आउने बित्तिकै अब हाम्रो ई मनी नचल्ने, मोबाइल ब्याङ्किङ नचल्ने, सबै सिबिडिसीमै कारोबार हुने हो कि, वालेट नचल्ने हो कि भन्ने जुन छ नि, त्यो एकदम पटक्कै होइन, त्यो पटक्कै होइन होइन।
ओके।
किन भन्दाखेरि अहिले पनि त तपाईँको राष्ट्र ब्याङ्कले निकालिएको कागजी मुद्रा त छ नि, छैन?
छ। छ।
त्यो हुँदा हुँदै पनि त तपाईँको ई मनी, मोबाइल ब्याङ्किङहरू, वालेटहरू सबै चलिरहेको अवस्था हो नि त होइन।
वालेट चलिरहेछ।
भोलिका दिनमा त ठ्याक्कै मैले अघि तपाईँलाई भनिहालेँ नि, त्यो जुन डिजिटल करेन्सी भनेको तपाईँको फिएट करेन्सीको डिजिटल फर्म हो नि त। भन्दाखेरि त्यो भयो भन्दैमा अब फेरि अरू नचल्ने भन्ने हुँदैन नि त होइन।
राइट।
सेन्ट्रल ब्याङ्कको पैसा त भइ नै रहन्छ, सेन्ट्रल ब्याङ्कको पैसा त तपाईँलाई चाहिन्छ नि, किनभने अल्टिमेटली तपाईँको जति पनि तपाईँले ई मनी, मोबाइल मनी जे पनि भन्नुहुन्छ, यदि त्यसको बेसिस सेन्ट्रल ब्याङ्कको मनी नहुने हो र सेन्ट्रल ब्याङ्कको मनीमा त्यो कन्भर्ट गर्न नसक्ने हो भने त्यसलाई कसैले चलाउँछ र होइन? भोलि तपाईँले कुनै ब्याङ्कमा एकाउन्ट खोलेर राख्नुभयो र त्यहाँ तपाईँले पैसा डिपोजिट गर्नुभयो र त्यो पैसा उनीहरूको त्यो मोबाइल ब्याङ्किङ ई मनी त्यो चाहिँ फेरि तपाईँले एटिएमबाट पैसा निकाल्न खोज्नुभयो र त्यहाँबाट चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको नोट निष्कासन नहुने हो भने नेपाल राष्ट्र ब्याङ्ककोले छापेको नोटमा कन्भर्ट गर्न नसकिने हो भने त त्यो ई मनी होस्, मोबाइल मनी होस्, जे पनि होस्, त्यो त पक्कै पनि जनताले एक्सेप्ट गर्दैन नि होइन। त्यही भएर यो सिबिडिसी पनि बेसिस हो। हेर्नुहोस् तपाईँले यो कोएक्जिस्ट गर्ने हो दोस्रो प्रिन्सिपल होइन। यो अहिले जति पनि तपाईँको मोबाइल मनी छ, यो छ, त्यो छ, तिनीहरूलाई कम्प्लिमेन्ट मात्र गर्ने हो। भोलि तपाईँको सिबिडिसीबाट ई मनीमा कन्भर्ट गर्न सकिन्छ, तपाईँको सिबिडिसीलाई लगेर ब्याङ्कमा डिपोजिट गर्न सकिन्छ, ब्याङ्कमा भएको डिपोजिटबाट तपाईँले सिबिडिसीमा कन्भर्ट गरेर त्यसलाई खर्च गर्न सक्नुहुन्छ, होइन?
ओके।
सिबिडिसीलाई तपाईँ इभन चाहिँ फियाट करेन्सीमा कन्भर्ट गर्न सक्नुहुन्छ, कागजी मुद्रामा कन्भर्ट गर्न सक्नुहुन्छ।
ओके।
कागजी मुद्रालाई तपाईँले ब्याङ्कमा ल्याएर जम्मा गरेपछि त्यसलाई फेरि सिबिडिसीमा कन्भर्ट गर्न सक्नुहुन्छ। भनेपछि एउटा नयाँ कुरा थपिएको मात्र हो, हेर्नुहोस्, कोइजिस्टको कुरा हो, होइन?
ओके।
अब तेस्रो कुरा प्रिन्सिपल चाहिँ तपाईँको इनोभेसनलाई प्रमोट गर्नुपर्छ भन्छ। भोलि हामीले सिबिडिसी ल्याइरहँदाखेरि एउटा ल्याउनकै लागि मात्र ल्याउने होइन, एउटा नयाँ कुरा थपिने मात्र होइन कि यसले चाहिँ तपाईँको अहिले भएका समस्याहरू, जनताका जुन चाहिँ तपाईँको पेमेन्ट इकोसिस्टममा भएका पेन पोइन्टहरू छन्, जुन चाहिँ कस्टका कुरा छन्, जुन चाहिँ इफिसियन्सीका कुरा, स्लो हुने, नन सेक्युर हुने कुराहरू, यी कुराहरू जति पनि छन्, तपाईँको लागत बढी लाग्ने ट्रान्ज्याक्सन गर्दा, यी सबै कुरालाई पनि एड्रेस गर्नुपर्छ, ती पेन पोइन्टलाई चाहिँ सल्भ गर्ने गरी ल्याउनुपर्छ भन्ने कुराहरू। त्यही भएकोले कस्तो भन्दाखेरि सेन्ट्रल ब्याङ्कले सिबिडिसी ल्याइरहँदाखेरि अब सेन्ट्रल ब्याङ्कले इन्फ्रास्ट्रक्चरमा खर्च गर्दा यो गर्दाखेरि प्रफिट मेकिङ मोटिभ त हुँदैन नि त, होइन? त्यो भएकोले यसमा कारोबार गर्दाखेरि एकदम कस्ट इफेक्टिभ हुन्छ र लागत कम लाग्छ।
हुँदैन, राइट।
जब कि त्यही कुरा प्राइभेट सेक्टरले गर्ने हो भने स्वाभाविक रूपमा उसले त्यसमा चाहिँ नि आफ्नो मार्जिन राख्नु, नाफा खान खोज्नु त स्वाभाविक रूपमा हो नि त, उसको पनि बिजनेस त चल्नु पऱ्यो नि त। त्यही भएर यस्ता चाहिँ नि पब्लिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ प्राइभेट सेक्टरले चाहिँ नि लो कस्टमा दिन सक्दैन भन्ने मान्यता रह्यो क्या तपाईँको।
ओके।
त्यो भएकोले चाहिँ यस्तो जुन डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर अथवा हामीले चाहिँ डिजिटल फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरू, होइन, यो चाहिँ नि सेन्ट्रल ब्याङ्कले अथवा चाहिँ सरकारी संस्थाले नै क्रिएट गरेर दिनुपर्छ र यसको माथि चाहिँ यो एउटा रेल बनाइदिने हो हामीले, यसको माथि अरू सिस्टमहरू ई मनी लगायतका, मोबाइल मनी लगायतका यिनी सिस्टमहरू चल्ने हुन् र तिनीहरूलाई चल्नलाई हामीले इन्फ्रास्ट्रक्चर बनाइदिएपछि अझ सजिलो हुन्छ र उनीहरूले इफिसियन्टली नयाँ कुराहरू इनोभेट गरेर सर्भिसहरू चाहिँ पब्लिकलाई दिन सक्छ भन्ने यो तिनवटा प्रिन्सिपलले गाइड भएर बनेका हुन्, होइन? त्यही भएर यसमा चाहिँ हामीले चाहिँ ध्यान पुऱ्याउनु जरुरी छ जस्तो लाग्छ।
जस्तो मलाई थाहा भए अनुसारले चाहिँ पहिला अब हामीले ढुङ्गे युग होइन, ढुङ्गे युगबाट चाहिँ सुरु भयो। अनि अब त्यसपछि चाहिँ के भन्छ बाटा सिस्टम भन्छ होइन, बाटा सिस्टममा मसँग चाहिँ अब चामल छ भने अरूसँग चाहिँ अब गहुँ साट्ने होइन, त्यसरी चाहिँ अब एउटा सुरुवाती क्रममा त्यसरी भयो। अनि त्यसपछि फेरि के भन्छ यो एउटा करेन्सी चाहिँ एउटा फर्ममा ढुङ्गा अथवा चाहिँ त्यसपछि यो मेटल होइन, मेटलकोबाट सुरु हुँदै गयो। अनि बल्ल त्यसपछि मात्रै अनि करेन्सीको रूपमा कागजी रूपमा हामीले करेन्सीलाई डेभलप गर्दै गयो र सँगसँगै पछिल्लो चाहिँ डेभलप हुँदै जाँदाखेरि अब वालेटको सिस्टमहरू डेभलप भयो होइन। अनि डिजिटाइजेसनतिर चाहिँ हामी अगाडि बढ्दै गयौँ। सँगसँगै त्यो डिजिटाइजेसन गर्दै जाँदाखेरि अघि हामीले कुरा गरे अनुसारले 2000 ड्युरिङ लकडाउन भनौँ, लकडाउनको बेलामा चाहिँ त्यो बेलामा चाहिँ एकदमै ऱ्यापिडली हामी अब अरू अप्सन नभएर म चाहिँ के भन्ने गर्छु भने यो डिजिटाइजेसनतिर त एउटा वरदान नै क्रिएट भयो। सो that चाहिँ अनि फोर्सफुली हामी डिजिटाइजेसनतिर जानु पऱ्यो। र अहिलेको ट्रेन्ड हेर्दाखेरि यस्तो राम्रो ग्रोथ छ होइन, यी सबै इन्डस्ट्रीको ग्रोथ नै हेर्दाखेरि चाहिँ डिजिटाइजेसन डिजिटलतिर चाहिँ ग्रोथ भएको सँगसँगै अहिले क्युआर कोड चाहिँ युज हुँदै गयो। क्युआर कोडको पनि राम्रो टेक्नोलोजीले एडप्टेसन हुँदै गइसकेपछि क्युआर कोडको चाहिँ एक्सेप्टेन्स बढ्दै गयो। अब यो एक्सेप्टेन्स हुन्छ कि हुँदैन, यो एक्सेप्टेन्स गर्नको लागि चाहिँ अब इम्प्लिमेन्टेसन भइसकेपछि चाहिँ के के च्यालेन्जेसहरू हुनसक्छ र यसको अपर्च्युनिटी सँगसँगै जहिले पनि च्यालेन्ज पनि आउँछ भन्छ होइन, के के च्यालेन्ज हुनसक्छ र अपर्च्युनिटी के छ?
होइन, अब ठ्याक्कै चाहिँ हेर्नुहोस्, अब यो कुराहरू गरिरहँदाखेरि जस्तै अब ओभियसली नयाँ कुराहरू गरिरहँदाखेरि तपाईँको च्यालेन्जेसहरू हुनु स्वाभाविकै हो, होइन? किनभने चुनौतीहरू त अभियसली आइ नै हाल्छ, किनभने अब यसमा हामीलाई पहिले नै बिफोर ह्यान्ड यस्तो होला उस्तो होला भन्न सक्ने अवस्था रहँदैन। केही केही कुराहरू हामीले अब थ्योरिटिकल्ली चाहिँ कन्सेप्ट बनाउने एउटा कुरा भयो र केही केही कुराहरू हामीले प्र्याक्टिकल्ली गरिसकेपछि मात्र थाहा हुने भयो। कहिलेकाहीँ कस्तो हुन जान्छ भने तपाईँको थ्योरिटिकल्ली हामीले एउटा सोचिरहेको हुन्छौँ, प्र्याक्टिकल्ली अर्कै भइरहेको पनि हुन्छ क्या।
राइट।
त्यही भएर तपाईँको कस्तो भने यो चाहिँ हामीले कन्सेप्चुअली एउटा कुरा थ्योरी क्रिएट गर्ने अथवा कन्सेप्ट बनाउने, त्यसलाई चाहिँ नि हामीले प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर हेर्ने र त्यसपछि त्यहाँबाट चाहिँ थप कुराहरू हाम्रा प्रोडिक्सनहरू, हाम्रा कन्सेप्टहरू कतिको सही थियो अरे र कतिको गलत निस्के, ती कुराहरूलाई चाहिँ हामीले भनौँ न इभ्यालुएट एनालाइसिस गर्दै अनि त्यसलाई थप चाहिँ नि हामीले परिष्कृत गर्दै सुदृढीकरण गर्दै फेरि अर्को साइकलमा फेरि त्यसरी नै बनाउँदै जाने, यो त इटिरेटिभ वे हुन्छ क्या। तपाईँको इटिरेसनमा गर्नुपर्ने भएकोले हेर्नुहोस् तपाईँको निकै समय लाग्ने कुरा हो होइन। यो गर्दै जाँदाखेरि इभन तपाईँको चाइनाको कुरा गर्नुहुन्छ भने चाइनाले 2020मा तपाईँको पाइलट सुरु गरेको, अहिले 2025 4 भइसकेको छ होइन। 2025मा गएर सायद अब उहाँहरूले चाहिँ लाइभ लान सक्नु होला, तर अहिलेको अवस्थामा पनि तपाईँको पाइलट फेजमै छ भनेको छ। अब तर यति भनिरहँदाखेरि के भने अब हेर्नुहोस् यो अघिको पाटो इभोल्युसनको कुरा आफ्नो ठाउँमा रह्यो, किन आयो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कन्सेप्ट किन चाहियो, कहाँबाट आयो, त्यो एउटा कुरा चाहिँ नि कस्तो भन्दाखेरि अरू कुराले पनि फोर्स गरेर ल्याएको होइन, म्यान्डेट गरे जस्तो भयो, त्यहाँनिर एउटा डर जस्तो पनि देख्यो सेन्ट्रल ब्याङ्कहरूलाई, भोलि क्रिप्टो करेन्सी अरू अन्य करेन्सीले गर्दाखेरि फाइनेन्सियल स्टेबिलिटी, इकोनोमिक स्टेबिलिटीमा असर गर्ने के भन्ने कुरा, त्यो डरका सँगसँगै त्यसलाई मिटिमाइज। तर अहिले रिसर्च गर्दै जाँदाखेरि के कुरा देखिया छ भने तपाईँको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी ल्याइरहँदाखेरि त्यो कुरा त छँदैछ, त्यसलाई काउन्टर गर्ने, त्यो बाहेक पनि तपाईँको अरू विभिन्न फाइदाहरू हुन सक्ने देखियो, जस्तो कि फाइनेन्सियल इन्क्लुजनको, फाइनेन्सियल एक्सेसको कुरा होइन। हाम्रो जस्तो डाइभर्स जोग्राफी भएको कन्ट्रीमा जहाँनिर चाहिँ तपाईँको बाढी पहिरो गइरहन्छ, त्यस्तो अवस्थामा हामी चाहिँ नि फिजिकल्ली डिस्कनेक्टै हुन्छौँ रोडबाट होइन।
राइट, हो हो,
त्यस्तो अवस्थामा अब त्यहाँ हामीले राहत पुऱ्याउनु पऱ्यो, यो गर्नु पऱ्यो भने हामीले नगद लगेर बाँड्न सक्ने अवस्था छैन ती पब्लिकहरूलाई। यदि भोलिका दिनमा चाहिँ नि सबैले रेडिली एक्सेप्ट गर्ने हो होइन, सिबिडिसीलाई रेडिली एक्सेप्ट गर्ने हो भने त हामी त त्यहाँ त सिबिडिसी डिजिटल पेमेन्ट मार्फत त त्यो उहाँहरूलाई त भनौँ न वेलफेयरहरू डिस्ट्रिब्युट गर्न सक्ने अवस्था रह्यो नि त होइन।
राइट, सक्यो, रात बिजोग
ती कुराहरू भयो। अनि अर्को कुरा अब फाइनेन्सियल इन्क्लुजन भनिरहँदाखेरि जस्तै अब सिबिडिसीको प्रयोग गरिरहँदाखेरि हामीले टियर्ड केवाइसीहरू ल्याएर जस्तै अब अकाउन्ट ब्याङ्कमा अकाउन्ट खोल्दाखेरि अलिक थोरै अहिले पब्लिकलाई चाहिँ केवाइसीको झन्झट लगायतका कुराहरू छ, तर डिजिटल वालेटमा त हामीले सानो रकम कारोबार गर्नेलाई सिम्प्लिफाइड केवाइसी, ठुलो रकम कारोबारलाई त्यही अनुसारको केवाइसी बनाए।
छ।
त्यसो गऱ्यो भने पनि तपाईँको कस्तो भने मान्छेले डिजिटल इन्स्ट्रुमेन्टहरू युज गर्ने छ जुन छ नि त्यसमा अलि एट्र्याक्ट हुन सक्ने अवस्था रहन्छ क्या, त्यो भयो।
सिम्पली केवाइसीबाट चाहिँ 5,000सम्म त इजिली ट्रान्जेक्सन गर्न पायो नि त।
हो। अनि अर्को कुरो तपाईँको त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ के भन्दाखेरि त्यो जुन अहिले हाम्रो जुन थोरै अब अलिकति चाहिँ डिजिटल डिभाइड जस्तो देखिया होइन, ग्रामीण इलाका र चाहिँ सहरी इलाकामा, त्यहाँनिर चाहिँ कस्तो भइरहेछ भने ग्रामीण इलाकामा चाहिँ तपाईँको त्यो पेमेन्टको कस्टहरू अलिक बढ्न जाने त्यो गर्न जाने भएकोले चाहिँ त्यहाँनिर त्यति धेरै फोकस गरेर देखिँदैन।
एकदम एकदम
जुन चाहिँ तपाईँको सहरी इलाकामा हेऱ्यो भने त एडप्सन रेट धेरै आएछ नि डिजिटल इन्स्ट्रुमेन्टहरूको, जुन प्राइभेट सेक्टरले चाहिँ नि इस्यु गरेको डिजिटल इन्स्ट्रुमेन्टहरू त्यहाँनिर चाहिँ यदि सेन्ट्रल ब्याङ्कले इन्फ्रास्ट्रक्चर प्रोभाइड गराइदिने, सिबिडिसीको इन्फ्रास्ट्रक्चर दियो भने त्यहाँनिर पनि गएर प्राइभेट सेक्टरले पनि डिजिटल पेमेन्टका आफ्ना टुलहरू चाहिँ सस्तो मूल्यमा चाहिँ उहाँहरूलाई पनि उपलब्ध गराउन सक्यो भने भोलि उहाँहरूले पनि त डिजिटल पेमेन्टका इन्स्ट्रुमेन्टहरू प्रयोग गर्छन् र भोलि त्यो फाइनेन्सियल इन्क्लुजन अनि डिजिटल डिभाइडलाई हामी चाहिँ डाउन गर्ने कुरा भयो होइन।
राइट, हो,
अर्को चाहिँ अब तपाईँको हेर्नुहोस् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको माध्यमबाट पेमेन्ट गर्दाखेरि तपाईँको एकदम क्विक पेमेन्ट हुन्छ नि त होइन। जस्तो कि अहिले हामीले फियाट करेन्सी मैले तपाईँलाई 1 रुपियाँ मसँग छ भने तपाईँले दिने बित्तिकै त्यो सेटलमेन्ट भयो, पेमेन्ट भयो, त्यसमा केही हामी भेरिफिकेसन गर्नु जरुरी छ छैन नि त।
एकदम फास्ट।
हो, भोलिका दिनमा सिबिडिसी भयो भने पनि तपाईँको इमिडिएटली एउटा वालेटबाट अर्को वालेटमा ट्रान्सफर हुने बित्तिकै त्यो पेमेन्ट त फाइनल भइसक्छ नि त। त्यही भएर त्यो पेमेन्टको इफिसियन्सी पनि एकदम वाट्टै बढ्छ हेर्नुहोस्। अनि अब कस्टको कुराहरू भयो होइन, कस्टको कुराहरू त अब सेन्ट्रल ब्याङ्कले निकाल्ने भएकोले त्यहाँ कस्टै चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ त्यो ट्रान्जेक्सन गर्दाखेरि।
अनि यसमा के फरक हुन जान्छ? जस्तो अहिले हामीले युज गरिरहेको जुन टेक्नोलोजी छ, जस्तो अहिले पनि त हामीले ब्याङ्कको अकाउन्टसँगै लिङ्क गरेर एउटा त अब के भन्छ इभन क्रेडिटको कन्सेप्टमा जाने हो भने क्रेडिटमा लिमिट भएको क्रेडिट युज गर्न सकिने एउटा कन्सेप्ट छ। अर्को भनेको हामीसँग डाइरेक्टली डेबिट अकाउन्टसँग चाहिँ लिङ्क गरेर, अकाउन्टसँगै लिङ्क गरेर चाहिँ डिजिटल ट्रान्जेक्सन त हामी गरिरहेछौँ नि त। भनेपछि अहिले गरेको ट्रान्जेक्सन र अनि हामीले यो जुन सिबिडिसी आइसकेपछिको ट्रान्जेक्सनहरूमा त्यस्तो के फरक हुन्छ र के फाइदा हुन जान्छ?
अनि त्यस्तो खासै त्यस्तो धेरै भिन्नता हुँदैन। मैले अघि तपाईँलाई भनिहालेँ। अर्को कुरा अब थोरै तपाईँको मैले अब यो चाहिँ नि अपर्च्युनिटीको कुराहरूलाई मैले अलिक थोरै अझै पनि तपाईँलाई मैले गरेँ। जस्तो कि अहिले हामीले अब अपर्च्युनिटी हाम्रो लागि के हुन्छ भने त्यो पोलिसी गोल भनेर हामीले 2020मा चाहिँ सिबिडिसीको एउटा चाहिँ अध्ययनै गरेका छौँ होइन, राष्ट्र ब्याङ्कबाट। त्यो हाम्रो वेबसाइटमा पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यो कस्तो हुन्छ भने त्यसमा चाहिँ तपाईँको विभिन्न जस्तै फाइनेन्सियल इन्क्लुजन अनि पेमेन्ट सिस्टमको रेजिलियन्स होइन, रेजिलियन्सको कुरा अघि मैले गरेँ होइन, रेजिलियन्सको कुरा अनि इनोभेसनलाई प्रमोट गर्न सक्ने कुरा र हाम्रो करेन्सी म्यानेजमेन्ट कस्ट छ नि जुन फिएट करेन्सीलाई चाहिँ प्रिन्ट गर्ने यो गर्ने यी कुराहरू पनि धेरै कस्टहरू हामीले चाहिँ घटाउन सक्छौँ होइन, त्यो गर्न सक्छौँ। र यता विभिन्न चाहिँ हामीसँग चाहिँ नि ऊहरू चाहिँ छन् के तपाईँको उपायहरू छन् होइन। त्यसले गर्दाखेरि हामीलाई अब तर एउटा कुरा च्यालेन्जेसको कुरा गर्दाखेरि हो, अब यो डिजिटल्ली हुने भएकोले भोलिका दिनमा काउन्टरफिट सिबिडिसीहरू जेनेरेट हुन सक्ला। किनभने पेपरको केसमा त के हुन्छ भन्दाखेरि तपाईँले काउन्टरफिट पेपर करेन्सी निकाल्न खोज्नुभयो भने पनि तपाईँलाई त्यही लेभलको पेपरको क्वालिटी चाहियो, त्यही लेभलको प्रिन्टर चाहियो होइन। त्यो भएकोले पेपर करेन्सीलाई काउन्टरफिट गर्नलाई मुस्किल पर्न सक्ला त्यो होला। तर डिजिटल करेन्सी त तपाईँको त त्यो सिस्टममा जेनेरेट, कम्प्युटरमा जेनेरेट हुने कुरा हो होइन। यदि मान्छेले टेक्नोलोजी बुझ्ने हो र यदि चाहिँ तपाईँलाई त्यो लेभलको प्रोग्रामिङ स्किल र सिस्टमको बारेमा चाहिँ नि तपाईँले चाहिँ नि काम गर्न जान्ने हो भने त उसले काउन्टरफिट सिबिडिसी निकाल्न सक्छ। त्यही भएर साइबर सेक्युरिटी चाहिँ एकदमै ठुलो कन्सर्न हो, ठुलो च्यालेन्ज हो होइन, त्यो गर्नुपर्छ। अनि अब अरू च्यालेन्जमा पब्लिक एडप्टेसनका कुराहरू भए, पब्लिकले एडप्ट गर्ने नगर्ने, अब उनीहरूलाई अवेरनेस गराउने, डिजिटल फाइनेन्सियल लिट्रेसीका कुराहरू भए, तपाईँको इभन अनि चाहिँ तपाईँको अब स्टेक होल्डरहरू जुन फाइनेन्सियल इन्स्टिट्युसनहरू छ जसले चाहिँ यो सिबिडिसीलाई चाहिँ जनतामा डिस्ट्रिब्युट गर्छन्, भोलि उनीहरूलाई चाहिँ हाम्रो बिजनेस के हुने भन्ने यो एउटा कुरा चाहिँ सस्टेनेबिलिटीको कुरा, फाइनेन्सियल डिसइन्टरमिडिएसन नहोस् भन्ने कुरा होइन। तपाईँले भने जस्तै अब उनीहरूको चाहिँ क्रेडिट क्रिएसनका कुराहरू होला, त्यसमा चाहिँ केही इन्टरप्सन नहोस्, हामी चाहिँ यसरी नै अहिले जसरी छ त्यसरी नै काम गर्नु पाइरहौँ भन्ने कुरा जुन उहाँहरूको शङ्का छ त्यसलाई चाहिँ हामीले चिर्नुपर्ने अवस्था छ। उहाँहरूलाई पनि ल कसरी र त्यो गर्दाखेरि चाहिँ हामीले सिबिडिसी त्यही रूपमा डिजाइन गर्दै जानुपर्छ। यसले चाहिँ नि कहीँ कतै कसैलाई अप्ठ्यारो पर्ने अवस्था आयो भने त्यो कुरालाई तुरन्तै चाहिँ बसेर सल्लाह गरेर रेक्टिफाई गरेर ल यो खालेको चाहिँ सिबिडिसी डिजाइन गर्नुपर्छ भन्ने कुरा। अब जब अघि यहाँले कुरा गर्नुभयो, मैले भने नि अहिले तपाईँले अब जस्तै अहिले ई वालेट सिस्टमहरूमा जुन जुन ब्याङ्क एकाउन्ट लिङ्क गरेर कारोबार गर्ने हो, त्यसै गरी तपाईँको सिबिडिसी एकाउन्टमा चाहिँ नै सिबिडिसी वालेट हुन्छ, त्यहाँ लिङ्क गरेर गर्ने हो। हेर्नुहोस्, अब फाइनेन्सियल डिसइन्टरमिडिएसनका कुराहरू हुनसक्छ भन्ने जुन यहाँले कुरा गर्नुभयो होइन, अब त्यसमा चाहिँ कस्तो हुन्छ भने हो, अब मान्छेले यदि सबै कुरा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी सबै जति पनि उसँग भएका रकमहरू सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीकै फर्ममा राख्न पाउने हो भने त उसले त ब्याङ्कमा किन राख्नु? ब्याङ्क त डुब्न सक्छ, तर सेन्ट्रल ब्याङ्क त डुब्दैन। सेन्ट्रल ब्याङ्क डुब्यो भने देश डुब्यो होइन। त्यही भएर त सेन्ट्रल ब्याङ्कको करेन्सी त विश्वसनीय छ नि त देश रहन्जेलसम्म भन्ने हिसाबले उसले चाहिँ सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा होल्ड गर्न खोज्छ। यदि यता भइदियो भने फेरि ब्याङ्कहरूमा चाहिँ पैसा डिपोजिट गर्न जान्दैन, पैसा डिपोजिट नगरेपछि त उनीहरूले क्रेडिट क्रिएसन गर्न सक्दैन होइन। त्यो इफेक्ट त छ त। त्यो भएकोले चाहिँ हामीले के गर्छौँ भने हो त्यो होइन, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी मैले भने अघि हाम्रा आफ्ना उद्देश्यहरू छन्, फाइनेन्सियल इन्क्लुजन बढाउने, एक्सेस बढाउने हो नि त होइन। त्यो भएकोले चाहिँ कस्तो भने मान्छेलाई दिनानुदिन जुन दैनिक कारोबार गर्न सक्ने त्यतिलाई चाहिँ उसले कति रकम चाहिन्छ उसलाई हो, 1000, 2000, 5000, 10,000, त्यो त हामी त भोलि भोलि मार्केट एसेसमेन्ट गरेपछि थाहा होला होइन। त्यो भइसकेपछि नि त्योभन्दा बढी उसलाई सिबिडिसी होल्ड गर्न नदिने, त्योभन्दा बढी उसले सिबिडिसी चाहियो छ उसँग भयो भने उसले के गर्छ त भन्दाखेरि उसले अब ब्याङ्क एकाउन्टमा लगेर डिपोजिट गर्छ। अघि मैले भने नि यहाँलाई, सिबिडिसीलाई ब्याङ्क डिपोजिटमा कन्भर्ट गर्ने, भोलि उसलाई फेरि सिबिडिसी वालेटमा पैसा चाहियो भने अहिले तपाईँले जसरी गरेर राख्नु भएको छ त्यसरी ब्याङ्क डिपोजिटबाट फेरि सिबिडिसीमा कन्भर्ट गर्छ, उसले खर्च गर्छ। त्यही भएकोले तपाईँको जुन यो सिबिडिसी वालेटमा चाहिँ हामीले चाहिँ के भन्छौँ त लिमिट लगाइदिन्छौँ। त्यो भएपछि चाहिँ नि सर्टेन एमाउन्ट मात्र उसले होल्ड गर्न पाउँछ।
त्यो के राष्ट्र ब्याङ्कको एप हुन्छ कि के हुन्छ?
हो, त्यो अब राष्ट्र ब्याङ्कले कस्तो हुन्छ भने बेसिक एप चाहिँ राष्ट्र ब्याङ्कले बनाइदिन्छ वालेटको लागि, तर त्यसमा चाहिँ अब ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन, इभन हामीले पिएसपी पनि भनेको छ होइन, उनीहरूले चाहेको अवस्थामा त्यो वालेट एपलाई आफू अनुकूल परिमार्जन गरेर होइन त्यही अनुसार चाहिँ आफ्नो वालेट क्रिएट गर्न सक्छ अन टप अफ that होइन। अथवा चाहिँ सेन्ट्रल ब्याङ्कले नै वालेट एप बनाइदिएर त्यसलाई चाहिँ अपरेट गराउने र अरू त्यसको एडमिनिस्ट्रेसन गर्ने चाहिँ नै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले गर्न सक्छ। अब डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक मोडालिटीहरू छन् फरक फरक देशमा होइन। यो विषयमा पनि हाम्रो परिप्रेक्ष्यमा चाहिँ कुन चाहिँ गर्दाखेरि बेस्ट हुन्छ त, त्यो त हामीले स्टेक होल्डरसँग बसेर छलफल गरेर चाहिँ यो सिबिडिसी यस्तो हुनुपर्छ, यसो बनाउने भन्ने कुरा गर्ने हो नि त। मैले अघि पनि यहाँलाई भनिहालेँ, जस्तो कि सिबिडिसी बनाइरहँदाखेरि यसै चाहिँ बनाउनको लागि बनाउने होइन कि यसले चाहिँ गभर्मेन्ट सेक्टरको पनि इस्युहरू सल्भ गर्नु पऱ्यो। जस्तो कि गभर्मेन्टले इजिली चाहिँ तपाईँको ट्याक्स रेभेन्यूहरू उठाउन सक्ने हुनु पऱ्यो र फेरि यता खर्च पनि त्यही अनुसार गर्न सक्ने, सिबिडिसीको प्रयोगबाट गर्न हुन सक्ने पऱ्यो। Private sector, bank and financial इन्स्टिट्युसनलाई पनि उनीहरूले त्यही अनुसारले चाहिँ डिपोजिट क्रिएसन, डिपोजिट लिनलाई अनि लेन्डिङ गर्नलाई होइन, क्रेडिट क्रिएसन गर्नलाई सिबिडिसीको प्रयोग गर्न सक्ने हुनु पऱ्यो, त्यहाँ बाधा उत्पन्न हुनु भएन। पब्लिकलाई पनि सजिलैसँग त्यो सिबिडिसी लिएर खर्च गर्ने, मर्चेन्टलाई तिर्ने त्यो अवस्थाले हुनु पऱ्यो। भनेपछि सबै पक्षलाई चाहिँ नै सजिलो हुने गरी चाहिँ हामीले सिबिडिसी बनाउनुपर्छ। त्यही भएर सिबिडिसी बनाइरहँदाखेरि कस्तो हुन्छ भने कुनै पनि देशको सिबिडिसी तपाईँको सबै देशको सिबिडिसी चाहिँ नि एउटै हुन्छ। एउटा देशमा बनाएर त्यो सिबिडिसी हामी कहाँ चलायो भने हामीलाई काम लाग्छ भन्ने कुरा नहुन सक्छ। हेर्नुहोस्, सिबिडिसी बनाउन आफ्ना मोटिभेसन छन्, आफ्ना अब्जेक्टिभ छन्, सबै देशले आफ्नो मोटिभेसन र अब्जेक्टिभ अनुसार सिबिडिसी बनाइरहेको अवस्था छ होइन। चाइनाले आफ्नो मोटिभेसन छ, आफ्नो अब्जेक्टिभ छ, इन्डियाले नत्र भने त तपाईँको एउटै सिबिडिसी बनेर सबैले त्यही चलाउने हो भने, सबैलाई काम लाग्ने हो भने त अहिले तपाईँको 136वटा राष्ट्रले सिबिडिसीमा किन चाहिँ तपाईँको विभिन्न फेजमा चाहिँ काम गरिरहेको हुन्छ त होइन? कुरा त्यो पनि त हो नि। त्यही भएर हामीले पनि चाहिँ कस्तो सोच राख्नु हुँदैन नि, भोलि अरू कुनै देशले चाइना, अमेरिका, इन्डियाले गरोस् अनि त्यसपछि उनीहरूले सिबिडिसी बनाओस्, त्यो सिबिडिसी ल्याएर हामीले यहाँ ठ्याक्क ल्याएर चलाउने चलिहाल्छ नि भन्ने कुरा हो कदापि हुन सक्दैन होइन, त्यो हुँदा पनि होइन क्या। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा हाम्रो यहाँ माटो सुहाउँदो, हाम्रो इकोनोमी सुहाउँदो के छ, हाम्रो यहाँ समस्याहरू के छन् त पेमेन्ट इकोसिस्टममा, कहाँनिर जनताले दुःख भोग गरिरहेका छन्, कहाँनिर गभर्मेन्टलाई अप्ठ्यारो परेको छ, कहाँनिर फाइनेन्सियल सेक्टरलाई चाहिँ नि बोटलनेक भएको छ, कहाँनिर इफिसियन्स हुन सकेका छैन अनि ती कुराहरूलाई पेन पोइन्टहरूलाई हामीले चाहिँ नि एड्रेस गर्ने गरी सिबिडिसीलाई ल यस्तो डिजाइन फिचर हुनुपर्छ, यो हुनुपर्छ। जस्तो अघि म तपाईँलाई भने क्याप लगाउने कुरा भयो, अर्को चाहिँ तपाईँको अब सिबिडिसीमा इन्ट्रेस्ट दिने कि नदिने वालेटमा। भोलि सिबिडिसी वालेटमा इन्ट्रेस्ट दिनु थाल्यो भने त मान्छेहरूले फेरि सबै सिबिडिसी वालेट राख्ने भयो। अब त्यहाँनिर इन्ट्रेस्ट नदिएपछि त सिबिडिसी वालेटमा मान्छेले धेरै पैसा किन होल्ड गर्छ, जब कि उसले ब्याङ्कमा लगेर त्यो पैसा डिपोजिट गर्यो भने त इन्ट्रेस्ट पाइरहेछ नि त होइन? त्यही भएर उसले इन्ट्रेस्ट त पाउँछ, ब्याङ्कमा राख्छ, त्यही भएर ब्याङ्कहरू डराउनु पर्ने अवस्था छैन। किन भन्दाखेरि यता सिबिडिसीमा वालेटमा हामी उसै पनि त क्याप लगाइदिन्छौँ, धेरै रकम जम्मा गर्नु पाउँदैन, केही रकम जम्मा गरिहाल्यो भने पनि उसले त्यहाँ इन्ट्रेस्ट पाइरहेको छैन। भनेपछि मान्छेले आफ्नो त प्रफिट नै खोज्ने हो उसले होइन, त्यही भएर उसले त ब्याङ्कमै लगेर डिपोजिट गर्छ नि त। त्यही भएर यो जुन अहिले मैले अस्तिको कार्यक्रममा पनि अलिकति चाहिँ महसुस गरेको यो वालेटहरूले अनि हाम्रो ब्याङ्कहरूले चाहिँ हामीलाई भोलि चाहिँ समस्या पर्ने हो कि सिबिडिसी आयो भने यो चाहिँ होइन, यसलाई चाहिँ हामीले चिर्न जरुरी छ। त्यही अनुसार भोलि सिबिडिसीले गर्दा आफूलाई समस्या आउँदैन भने त्यस्ता फिचरहरू त हामीले त्यो सिबिडिसीमा डिजाइन गर्दै जाने हो नि त होइन। भोलि अफलाइनका कुराहरू हुन्छन्, अफलाइन ट्रान्ज्याक्सन गर्न सक्नु पऱ्यो सिबिडिसी। अघि मैले तपाईँलाई निवेदन गरेँ होइन, जस्तो कि अब तपाईँको अब बाटोको कनेक्टिभिटी मात्र होइन, तपाईँको इन्टरनेटै डाउन भयो, त्यो अवस्थामा पनि त तपाईँको सिबिडिसी त चल्नु पऱ्यो नि त, डिजिटल होइन। त्यही भएर अफलाइन क्यापेबिलिटी पनि राख्नुपर्ने हुन्छ। त्यो अफलाइन क्यापेबिलिटी कसरी राख्ने, कुन मानेमा राख्ने, हाम्रा जनताहरूको साक्षरता लेभलको कुन छ, के छ, कसो छ, त्यो पनि हेर्नु पऱ्यो र कसरी लान सकिन्छ, उनीहरूलाई अवेर गर्ने, सिकाउने, यी सबै कुराहरू छन् कि।
त्यही त, त्यसले गर्दाखेरि त्यो ठुलो च्यालेन्ज देखिन्छ होइन। तर पनि अब हामीले दुईवटा पाटोबाट हेर्नुहुन्छ नि त, एउटा चाहिँ अब के भन्छ बेनिफिट के छ, के के फाइदा हुन्छ भन्ने कुरा हामीले यहाँ डिस्कस गऱ्यौँ। अब रिस्कको पाटोबाट पनि यो चाहिँ भनौँ कम्प्लाइन्सदेखि लिएर अनि अब रेगुलेटरीको पर्सपेक्टिभबाट चाहिँ यो करेन्सी आइसकेपछि चाहिँ हामीलाई फाइदा त डेफिनेटली चाहिँ के भन्छ हुने देखिने छ। तर पनि अब अहिले ब्याङ्क र भनौँ न यो पिएसओ पिएसपीहरू चाहिँ यसमा अलिकति रिलेक्टेन्स जस्तो देखिन्छ होइन। किनभने अब अहिले भर्खरै भनिहालेँ, त्यति डराउनु पनि जरुरी पनि छैन इन टर्म्स अफ किन राष्ट्र ब्याङ्क भनेको जहिले पनि फेसिलिटेटरको रोल प्ले गर्ने हो होइन, सहजीकरण वातावरण गराउने हो। दायाँ बायाँ भएको छ चाहिँ के भन्छ भने कुनै बदमासी भएको छ भने त्यसलाई कन्ट्रोल मेकानिजम गरिदिने हो। जहिले पनि के भन्छ एउटा गार्जेनको रूपमा काम गरिरहेको कन्टेक्स्ट हो नि त राष्ट्र ब्याङ्कले। तर त्यो भन्दै गर्दाखेरि चाहिँ यो सेक्युरिटीको कन्टेक्समा चाहिँ अहिले एक्जिस्टिङ हामीले यो हाम्रै आफ्नै नेपालमै होस्ट गर्छौँ कि यसलाई नेपालमै चाहिँ कुनै अब राष्ट्र ब्याङ्कको आफ्नै डाटा सेन्टरमा होस्ट गर्ने हो कि यसको डिआरडिसीको कन्सेप्टमा यो भोलि गएर चाहिँ नचल्ने खालको इन्भाइरोमेन्ट बन्यो भने चाहिँ यो यसको चाहिँ कन्ट्रोल मेकानिजम कसरी चाहिँ सोच्या छ अहिलेसम्मको चाहिँ टर्म्समा चाहिँ?
अब कन्ट्रोल मेकानिजमको कुरा गरिरहँदाखेरि हेर्नु, एउटा कुरा चाहिँ अब तपाईँको लिगल पर्सपेक्टिभको कुराहरू हुन्छन् होइन, लिगल्ली चाहिँ नि यो कसरी जान्छ भन्ने कुरा, एउटा चाहिँ तपाईँको त्यो लिगल जुन हामीले एउटा फ्रेमवर्क बनाउँछौँ त्यो अन्तर्गत त्यसरी नै चल्ने गरी चाहिँ हामी टेक्निकल इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। तपाईँले भन्नु खोजेको त्यहाँ जस्तो लाग्यो होइन। अब लिगल कुरा त अब हामीले अब विभिन्न कानुनहरूमा एमेन्डमेन्ट गर्नुपर्ने कुराहरू, यसलाई लेगलाइज गर्नलाई, लिगल म्यान्डेट दिनलाई चाहिँ तपाईँको राष्ट्र ब्याङ्क एक्ट संशोधन गर्नेदेखि अरू कुरा छ। भोलि फेरि यसको मिसयुज होला, अन्य कुराहरूलाई होइन, सिबिडिसीको प्रयोगबाट इलिसिट युजबाट चाहिँ तपाईँको चाहिँ भनौँ न एएमएल सेफ्टीका कुराहरू आउला होइन। त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ तपाईँको चाहिँ अब क्रिमिनलाइज गर्ने कसरी गर्न सकिन्छ, ती कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू छँदैछन् होइन।
हो, त्यही भनेको।
अब त्यति भनिरहँदाखेरि अब त्यो त तपाईँको रेगुलेटरी र लिगल फ्रेमवर्कको कुरा भयो। अब यतातिर टेक्निकल इन्फ्रास्ट्रक्चर गर्दाखेरि जस्तै सेक्युरिटीको कुराहरू तपाईँको अब तपाईँको सरी ट्रान्ज्याक्सन गरिरहँदाखेरि डेटाहरू ह्याक हुने, अरूले डेटा लिने, प्राइभेसी लुज हुने होइन, ती समस्याहरू हुन सक्ने भन्ने कुराहरू, जस्तै इन्फ्रास्ट्रक्चरको कुरा भयो, कहाँ गएर बस्ने, के गएर बस्ने, हाम्रो कन्ट्रोलमा हुने नहुने।
राइट। हो।
अब अहिलेको परिप्रेक्ष्यमा कस्तो छ भन्दाखेरि हेर्नुहोस्, यो सिबिडिसी सिस्टम चाहिँ एकदमै चाहिँ स्ट्रङली चाहिँ तपाईँ सेक्युरिटीको चाहिँ तपाईँको कन्सर्न चाहिँ छ र यसमा चाहिँ कस्तो भन्दा प्रत्येक डेटाहरू जुन ट्रान्ज्याक्सनका डेटाहरू जुन चाहिँ युजर आइडेन्टिफिकेसनका कुराहरू जुन चाहिँ राख्छौँ नि हामी, एक्सक्युज मी, तिनीहरू चाहिँ एकदमै चाहिँ इन्क्रिप्टेड फर्ममा होइन, सेक्युर प्लेटफर्ममा राख्नुपर्छ र तिनीहरूको बिचमा जुन कारोबार हुँदाखेरि even man of the middle attack भन्छौँ नि हामी होइन, बिचमा कसैले इन्टरसेप्ट गरेर चाहिँ डेटा पायो, तपाईँहरू मेरो बिचमा कुरा भइरह्यो भने उसले नबुझ्ने होस् भन्नुको लागि एउटा चाहिँ हाम्रो चाहिँ इन्क्रिप्सन गर्ने, अनि त्यसपछि तपाईँ त्यो सेक्युर च्यानल युज गर्ने होइन,
अनि मैले अब यस इभन अनि पब्लिक प्राइभेट की कन्सेप्ट होइन, पब्लिक
क्रिप्टोग्राफीको कुराहरू गर्ने भयो होइन, यो भयो। अब इभन कस्तो भने मान्छेलाई एउटा चाहिँ अब पश्चिमा मुलुकहरूमा चाहिँ के हुन्छ भने फेरि सबै डेटाहरू गभर्मेन्टले ट्र्याक गर्ने हो कि मैले कुन रेस्टुरेन्टमा गएर के खान्छु होइन, मैले कुन सुपर मार्केटमा गएर के किन्छु, सबै कुरा फेरि गभर्मेन्टले ट्र्याक गरिहाल्छ नि सिबिडिसी भइसकेपछि होइन, मेरो प्राइभेसी लुज हुन्छ,
त्यो त राइट्सको पनि कुरा हो नि गभर्मेन्टको।
समस्या हुन्छ भन्ने कुराहरू त्यो पटक्कै होइन के। त्यही त मैले भने नि यो डिजाइन चोइस हो हाम्रो। हेर्नुहोस् कस्तो खाले सिबिडिसी बनाउनु कुरा डिजाइन चोइस हो, हामीले कुन लेभलमा ट्र्याक गर्ने कुन लेभलमा नगर्ने भन्ने कुरा एउटा गभर्मेन्टको आफ्नो इन्ट्रेस्ट होला, पब्लिकको आफ्नो इन्ट्रेस्ट। गभर्मेन्टले त सबै कुराहरू ट्र्याक गर्न पायो भने मैले चाहिँ फुल कन्ट्रोलमा राख्न सक्छु भन्ने उसको इन्ट्रेस्ट हुनसक्छ। यता पब्लिकको गभर्मेन्टले केही पनि थाहा नपाओस्, मैले आफ्नै हिसाबले गर्न सकोस् भन्ने उसको फुल इन्ट्रेस्ट हुन्छ। भनेपछि त हामी त इन the middle वेमा चाहिँ नि उसको पनि इन्ट्रेस्ट फुलफिल हुने, उसको पनि इन्ट्रेस्ट फुलफिल हुने हिसाबले त्यो डिजाइन क्यारेक्टरिस्टिकहरू क्रिएट गर्नुपर्छ। जस्तो कि तपाईँलाई मैले एउटा उदाहरणको लागि के गर्न सकिन्छ भन्दाखेरि सानो सानो रकमहरू खर्च गर्दाखेरि त तपाईँको कस्तो हुनसक्छ भने तपाईँको मनी लन्ड्रिङको लागि कमै प्रयोग होला नि सानो, जस्तै अब दाल तेल नुन खर्चलाई गर्दाखेरि, त्यही भएकोले त्यो दाल तेल नुनहरू खरिद गरिरहँदाखेरि मान्छेले त्यहाँ खरिद गरेर त्यसलाई ट्र्याक गर्नुपर्छ र पर्दैन नि त। भनेपछि सर्टेन क्याप जति सर्टेन एमाउन्टसम्म उसले खर्च गरिरहँदाखेरि त्यसको केही रेकर्ड नगर्ने, रेकर्ड गरेर साध्य पनि हुँदैन। त्यस्ता त करोडौँ जनसङ्ख्याले करोडौँचोटि त्यस्ता ट्रान्ज्याक्सन गऱ्यो भने हाम्रो सिस्टमले त्यो सपोर्ट गर्न पनि नसक्ला भन्दाखेरि त्यस्ता ट्रान्ज्याक्सनहरू चाहिँ नै को कम्प्लिट रेकर्ड गरेर तपाईँको त्यो उसको डिटेल इन्फर्मेसन राख्नु नपर्ने आवश्यकता हुनसक्छ।
गर्छ।
जबकि अब ठुल्ठुलो रकमहरूमा चाहिँ तपाईँको मनी लन्ड्रिङका कुरा भोलि क्वेसन उठ्न सक्ने, तपाईँको ट्याक्स इभिजनका कुरा होला, यस्तो यस्तो विषयमा चाहिँ फेरि तपाईँलाई त्यसलाई चाहिँ ट्र्याक गर्न मिल्ने गरी रेकर्ड गर्ने, तर कस्तो भन्दाखेरि त्यो इमिडिएटली कसैले ट्र्याक गर्न नसक्ने कानुनहरू बनाउन सक्छ। जस्तो कि अदालतको आदेशमा इन्भेस्टिगेसन भइसके पश्चात अदालतको आदेशमा मात्र त्यस्ता रेकर्डहरू चाहिँ खोलेर हेर्न सक्ने अवस्था, नत्र भने अरू कसैले हेर्न नसक्ने यस्ता यस्ता प्रोभिजनहरू बनायो भने डेटा त भइरहला, तर त्यसले चाहिँ प्राइभेसीमा चाहिँ क्वेसन उठाउँदैन है। अब त्यो त्यही भएकोले यस्ता कुराहरूमा अब हामीले एकदमै चाहिँ काम गर्नु जरुरी छ। अब इन्फ्रास्ट्रक्चर त यस्तो हो, अब सेन्ट्रल ब्याङ्कले अब यदि त्यो निष्कासन गरेर भने आफ्नो इन्फ्रास्ट्रक्चर त बनाउनै पर्छ हेर्नुहोस्, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको लागि होइन। किन भन्दाखेरि अरू कतै कुनै ठाउँमा लगेर राख्ने कुरा मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत धारणा यो चाहिँ होइन, चाहिँ त्यति चाहिँ नि उचित नहोला। किनभने मैले भने नि सेन्सिटिभ कुरा हो, भोलि करेन्सी छाप्ने कुरा भोलि चाहिँ नि कहीँ कतैबाट चाहिँ तपाईँको ह्याक भइदियो, एट्याक भइदियो, लिकेज भइदियो, सिस्टममा चाहिँ तपाईँको अरूले जानकारी पाइदियो, त्यो भइदियो भने त फेरि दुई गुणा होइन, सयौँ गुणा बढी पनि त्यस्तै करेन्सी निकाल्न सक्छन् कि। त्यो भयो भने त भोलि तपाईँको इकोनोमीदेखि लिएर फाइनेन्सियल स्टेबिलिटी सबैमा चाहिँ तपाईँको चाहिँ हिट गर्ने हुन्छ। त्यही भएकोले यसलाई चाहिँ एकदम इन्फ्रास्ट्रक्चर क्रिएट गर्दाखेरि सेन्सिटिभ हुन जरुरी छ। र एउटा चाहिँ तपाईँको एकदमै चाहिँ हाइली सेक्युर क्लोज प्रिमाइसिसमा चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चर मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले सोचेकै हुन्छ। त्यही भएर यो चाहिँ तपाईँको क्लाउडमा होइन, अब यतिकै चाहिँ नि क्लाउडमा होस्ट गर्ने अथवा त्यो अवस्था चाहिँ नि नहोला जस्तो लाग्छ मलाई अहिलेको परिप्रेक्ष्यमा। कि त अब त्यो हो भने क्लाउडमै राख्ने हो भने त्यो चाहिँ त्यो सबै ग्यारेन्टेड हुनु पऱ्यो। त्यो जुन सुरक्षाका कुराहरू, चुनौतीहरू छन्, मैले तपाईँलाई भनिहालेँ होइन, ती सबैहरू 100% ग्यारेन्टी हुन्छ र त्यस्ता संस्थाहरू निस्के जसले चाहिँ त्यो फुल्ली अस्योर गर्न सक्यो भने त्यस्तो अवस्थामा फेरि त्यो क्लाउडमा राख्नुपर्ने अवस्था पनि हुनसक्ला। तर त्यो अहिले तुरन्तै हुन सक्ने चाहिँ मैले देख्दिनँ। निकट भविष्यमा त्यस्ता संस्थाहरू आए गरे भन्यो भने त फेरि भोलिको दिनमा त टेक्नोलोजी कसरी जान्छ न तपाईँले भन्न सक्ने अवस्था छ, न मैले भन्न सक्ने अवस्था छ, होइन र?
यसैमा कुरा गर्दै जाँदाखेरि चाहिँ मैले अब यो पब्लिक एडप्टेसनको कुरा चाहिँ अब जोडेँ यसमा, होइन? पब्लिकले यसलाई इजिली एडप्ट गर्न सक्ने इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन, यसलाई कसरी, जस्तो हामीले जहिले पनि सोचिरहेको हुन्छौँ, युजर फ्रेन्डली भन्ने कुरा गरेर आउँछ नि, युजर फ्रेन्डली होइन, पब्लिकले चाहिँ इजिली एडप्ट गर्न सकिने वातावरण हुनु पऱ्यो भने। अब जस्तो यो अहिले पनि हामी डिजिटल इन टर्म्स अफ वालेटदेखि लिएर डिजिटल भनौँ न मोबाइल ब्याङ्किङ त चलाइरहेछौँ नि त, होइन? त्यसले गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एक्सेस टु फाइनेन्सको कुरा गर्दै जाँदाखेरि हामीले दूर दराजको इन टर्म्स अफ चाहिँ के भन्छ अब भन्न जहाँ फिजिकल जुन क्यास नै क्यारी गरेर ल्याउनु पर्ने, पुऱ्याउनु पर्ने कन्टेक्सहरू चाहिँ छ हाम्रो अहिले पनि त्यो जुन ढुवानीको सेन्समा, होइन? त्यो टर्म्समा चाहिँ यो डेफिनेटली अलिकति सेक्योर नै भयो, होइन? अघि हामीले कुरा गरे अनुसारले चाहिँ सिबिडिसी चाहिँ अब भर्चुअल चाहिँ डिजिटल करेन्सी हुने भएको कारणले गर्दाखेरि यसलाई एकदम हाइली टेक्निकल टर्म्सको कन्टेक्समा मात्रै कुनै अब यो टोटली स्योर सर्ट अफ चाहिँ हामीसँग जुन मेकानिजमहरू, के भन्छ यो के भन्छ अब मालवेयरदेखि लिएर होइन, सेक्युरिटीको, साइबर सेक्युरिटीको थ्रेटहरू चाहिँ हामीले हेर्ने हो भने चाहिँ यसलाई अलिकति मोर सेक्योर बनाउनु पर्छ भन्ने चाहिँ उनै छ। किनभने टेक्नोलोजी त छ नि त अहिले पनि हामीसँग, होइन, यो पब्लिक प्राइभेट की कन्सेप्टमा काम गर्न सकिने, डिजिटल के भन्छ सिग्नेचरको चाहिँ टर्म्समा हामी काम गर्न सकिने, होइन। त्यसै गरेर चाहिँ भनौँ यो इन्क्रिप्सन मेथड युज गरेर चाहिँ काम गर्न सकिने। जति फेरि के भन्छ यसलाई अलिकति टाइम एन्ड अगेन म के भन्ने गर्छु भने कन्भिनियन्ट भर्सेस रिस्कको कुरा गर्छु कि। अब कन्भिनियन्ट, एकदमै कन्भिनियन्ट बनायो भने रिस्क फितलो हुन जान्छ, होइन? अनि अब धेरै रिस्क बनाइदियो भने त्यो युजरको एडप्टेसन चाहिँ नहुन सक्छ भन्ने चाहिँ सोच क्रिएट भइरहेको हुन्छ नि त। कसरी हेरिरहेको छ त्यसलाई चाहिँ, कन्भिनियन्ट बनाउने, सेक्योर बनाउने, यो दुइटै चिजलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, यसलाई एडप्टेसन कसरी हुन्छ यो?
होइन, अब एडप्टेसनको लागि त हेर्नुहोस्, अब तपाईँको हेर्नुहोस्, त्यो बिहाइन्ड the scene जुन चाहिँ नि इन्फ्रास्ट्रक्चरको कुरा, सिस्टमको कुरा गर्छौँ नि, पब्लिकलाई त्यसमा पटक्कै इन्ट्रेस्ट हुँदैन। हेर्नुहोस्, पब्लिकले के गर्ने हो भने पब्लिकले चाहिँ नि इफिसियन्टली सजिलोसँग उसले कारोबार गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हेर्ने हो। उसले ट्याक्कै मोबाइल चलाएर ट्याक्कै तपाईँले तिर्नुपर्ने ठाउँमा मर्चेन्टमा गएर मैले ल पे गरेँ है भनिसकेपछि उसले स्विच अन गरेर पे भनेर थिचिसकेपछि मर्चेन्टमा गयो, मर्चेन्टले मैले पाएँ भनिदियो भने उसलाई ढुक्क भयो क्या। र भोलिका दिनमा चाहिँ नि तपाईँको नतिरेको ठाउँमा पनि तपाईँको पैसा चाहिँ नि तिरेको देखियो, तपाईँको वालेटबाट पैसा घटेको देखियो भन्यो भने उसलाई अब सिरियस कन्सर्न हुने हो क्या। नत्र भने उसले केही पनि मतलब राख्दैन। हेर्नुहोस्, यो कतिको सेक्युर छ छैन, यो छ छैन, त्यो खासै उसले चाहिँ नि इफिसियन्सीको कुरामा चाहिँ उसले अलिक बढी इन्ट्रेस्ट राख्छ। सेक्युरिटीको कुरामा त्यति धेरै सजग पनि हुन्छ जस्तो लाग्दैन, जबसम्म उसका सेक्युरिटीका इन्सिडेन्टका घटनाहरू आइरहन्छन्, होइन? जस्तो कि तपाईँलाई अब वालेट क्रिएट गर्नुभयो अथवा मोबाइल ब्याङ्किङ लिनुभयो, उसले इजिली लिन्छ, पे गर्छ, यो गर्छ। तर जब चाहिँ तपाईँको अननोइङली उसको एकाउन्टबाट पैसा घट्छ र कसैले ह्याक गरिदिन्छ भने नि, अनि अब बल्ल अनि उसलाई त्यो ठुलो इस्यु लाग्न सक्छ र उसको सेक्युरिटी कन्सर्नहरू हुन्छ क्या। त्यही भएकोले कस्तो भने अब सिमलेसली चाहिँ हाम्रो, मैले बिहाइन्ड the scene चाहिँ नि हाम्रो अब फाइनेन्सियल इन्स्टिट्युसन, सेन्ट्रल ब्याङ्क, यो चाहिँ जुन इन्फ्रास्ट्रक्चर हामी क्रिएट गर्छौँ त्यसलाई चाहिँ सेक्युर गर्नुपर्ने अवस्था हुन्छ। जस्तै सेक्युरिटी, फायरवाल, इन्क्रिप्सनका कुराहरू, विभिन्न कुराहरू हुन्छन्, होइन। त्यो चाहिँ नि जस्तोसुकै युज होस्, पब्लिकलाई मतलब हुँदैन, त्यो हुनु पऱ्यो भन्ने कुरा हो। उसको पैसा नहरायो भने उसले ढुक्कसँग युज गर्छ है। अब त्यसको लागि चाहिँ एउटा कुरा के हो भने एउटा त अब त्यो ट्रस्ट, त्यो लेभलको कन्फिडेन्स त हामीले पब्लिकलाई जेनेरेट गर्नु पऱ्यो, होइन। त्यसको लागि त हामीले एउटा इन्फ्रास्ट्रक्चर क्रिएट गर्नु पऱ्यो। अर्को कुरा पब्लिकलाई त्यो विषयमा चाहिँ प्रोपर युज कसरी गर्नुपर्छ, के हुन्छ भन्ने कुराहरूमा हामीले अवेरनेस पनि क्रिएट गर्नु पऱ्यो, होइन।
डेफिनेटली।
त्यो कसैले चाहिँ उसलाई चाहिँ नि सोसल इन्जिनियरिङबाट उसको चाहिँ नि त्यो मिसयुज नगरिदियोस् भन्ने कुराहरू, होइन।
हो हो
अब त्यसको लागि त हामीले तपाईँ पब्लिक एडमिनिस्ट्रेसनको लागि के गर्न सकिन्छ भने एउटा कुरा चाहिँ तपाईँको, होइन, सोसल अवेरनेसहरू क्रिएट गर्ने, होइन।
हो
अब नेसन वाइड हामीले चाहिँ नि क्याम्पेनहरू जस्तो अस्ति मैले भने नि स्टेक होल्डर इङ्गेजमेन्ट गऱ्यौँ, what is CBDC, यो के हुन्छ, कसरी हुन्छ, कसरी चलाउने, र इभन पब्लिकले के भन्नु सक्छ मलाई कस्तो सिबिडिसी चाहिन्छ, किनभने त ऊ युजर हो नि त, युजरको डिमान्ड अनुसार प्रडक्ट बन्ने हो क्या, होइन।
हो हो हो
प्रडक्ट बनेर युजरले युज नगर्न पनि सक्छ हेर्नुहोस्, जब कि त्यो युजरको डिमान्ड अनुसार हुँदैन भनेपछि उसको डिमान्ड पनि हुनसक्ला।
गर्ने हो
भोलिका दिनमा त हामी युजरमा गएर तपाईँले कस्तो सिबिडिसी खोज्नु भएको छ, तपाईँले कस्तो भइदिए जस्तो हुन्छ, यो चलाउँदाखेरि कस्तो भइदिए हुन्छ, यसको इन्टरफेस के भइदिए हुन्छ, यो कसरी चलोस्, यो कति समयमा काम गरोस् भन्ने कुरा, होइन। यी कुराहरू हामीले त उहाँहरूसँग चाहिँ नि इङ्गेज भएर त्यसपछि यो सिबिडिसी बनाउँदै जाने हो नि त। त्यही भएर उहाँहरूलाई एकदम इक्वली इन्भल्भ गराउनु जरुरी छ क्या, त्यो अवेरनेस क्रिएट।
जरुरी छ। जस्तो अहिले यो
अर्को कुरा तपाईँलाई है, मैले अझ थोरै यसमा चाहिँ के कुरा क्लियर गरिदिन्छु भने अर्को कुरा अब हामीले यो डिजिटल फाइनेन्सियल लिट्रेसी चाहिँ यो ग्रासरुटदेखि सिकाउनु जरुरी छ क्या। स्कुल, होइन, देखि नै चाहिँ हामीले चाहिँ यो चाहिँ कोर्सहरूमा चाहिँ पढाउँदै लग्यो भने भोलिका दिनमा उनीहरूले चाहिँ एडप्टेसन हाई हुन्छ, होइन, त्यो गर्न सकिन्छ।
हो हाई हुन्छ, राइट राइट
हामीले वर्कसपहरू गर्न सकिन्छ। र अब सुरु सुरुका दिनमा चाहिँ तपाईँलाई यो सिबिडिसी चलाउनुको लागि अब इन्सेन्टिभाइज गर्ने, जस्तै ट्याक्स एक्सेम्सनहरू गरिदिने, केही लेभलमा डिस्काउन्टहरू दिने, होइन, अनि तपाईँको भनौँ न क्यासब्याकहरू दिने, अब यस्ता यस्ता स्किमहरू पनि ल्याउनु पर्ने अवस्था हुनसक्छ, होइन, जसले गर्दाखेरि चाहिँ एडप्टेसन बढोस्।
राइट हो बढोस्
तर एडप्टेसन बढाइरहँदाखेरि हाम्रो मेजर कन्सर्न भनेको चाहिँ पब्लिक ट्रस्ट हुनुपर्छ, फुल हुनुपर्छ, त्यो सेक्युर छ एकदम चाहिँ यो म रिलायबल छ र मैले ढुक्कसँग यसलाई चलाउन सक्छु भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो।
बिलभ विश्वास
र यसले मेरो प्रब्लम सल्भ गर्छ है, मैले सजिलोसँग चलाउन सक्छु। फेरि तपाईँले एउटा चाहिँ एउटा पेमेन्ट गर्नु पऱ्यो र 20 ठाउँमा क्लिक गर्नु पऱ्यो, तपाईँले 20वटा कुराहरू हेर्नु पऱ्यो र त्यहाँ के गर्ने कसो गर्ने शङ्का लागि लागि गर्नु पऱ्यो भने फेरि त्यो पनि समस्या छैन क्या। त्यही भएर समस्या छ नि त, होइन। त्यही भएर पनि त्यो युजर इन्टरफेसदेखिका कुराहरू, त्यो जुन चाहिँ नि त्यो इफिसियन्सी, त्यो अपरेसनल इफिसियन्सीका कुराहरू त्यो सबै पनि हुनु जरुरी छ। र यो कुराहरू हामीले चाहिँ नि गरिदिएको अवस्थामा, चित्त बुझाउन सकेको अवस्थामा चाहिँ भोलि यसको रेडिली चाहिँ एक्सेप्टेन्स बढ्छ जस्तो लाग्छ मलाई।
यसमा अब एउटा अर्को मैले चाहिँ अब इन्टरनेसनल कोलाबोरेसनको कुरा चाहिँ यसमा जोड्न गएँ, होइन। जस्तो यो डेभलपमेन्टको फेजमा हाम्रो पार्टनरसिप चाहिँ जुन कोलाबोरेसन इन्टरनेसनल्ली त्यस्तो केही चिज छ हामी गरिरहेछौँ त्यसमा बेस्ट प्र्याक्टिसेसहरू?
अब यसमा त हेर्नुहोस्, यो त एकदमै नितान्त नौलो विषय, होइन, नयाँ कुरा भएको हुनाले चाहिँ कस्तो भन्दाखेरि हामीले एक्लैले केही पनि गर्न सक्दैन। यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि आफैले मात्रै के गर्छु भन्ने पनि गर्न सक्ने अवस्था छैन। यसमा त इभन कुनै पनि देशले, सेन्ट्रल ब्याङ्कले एक्लै गर्न सक्ने अवस्था मैले देख्दिनँ, होइन। त्यही भएकोले यो चाहिँ अहिले चाहिँ नि हेभिली इन्टरनेसनल कोलाबोरेसन भइरहेको कुनै टपिक्स छ फाइनेन्सियल सेक्टरमा हो भने त्यो सिबिडिसी भन्छु मैले। किन भन्दाखेरि हेर्नुहोस्, यो यसमा तपाईँको आइएमएफ लागेको छ, यसमा तपाईँको वर्ल्ड ब्याङ्क लागेको छ, यसमा तपाईँको एडिबी लागेको छ, यसमा तपाईँको बिआइएस इनोभेसन हब लागेको छ, होइन, यसमा प्राइभेट सेक्टरहरू लागेका छन्, होइन, यसमा फिनटेकहरू लागेका छन्, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरू लागेका छन्। भनेपछि सबैको इफोर्ट चाहिँ यसमा लागेको छ, प्राइभेट सेक्टरका सफ्टवेयर कम्पनीहरूदेखि लिएर भएपछि यो एकदमै कोलाबोरेट वेमा गइरहेछ। हेर्नुहोस्, यो कोलाबोरेटमा गइरहेछ।
ओके।
यो नितान्त नौलो विषय भएकोले नलेज सेयरिङ, एकअर्कालाई चाहिँ सहकार्य गर्ने, सहयोग गर्ने विषयहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यसै सन्दर्भमा तपाईँले सोधिहाल्नुभयो होइन, हाम्रो कन्टेक्समा भन्नुहुन्छ भने हामीले हेर्नुहोस्, हामीले अब विभिन्न सेन्ट्रल ब्याङ्कहरूसँग चाहिँ सहकार्य गरिरहेछौँ यो विषयमा, उहाँहरूको कस्तो छ एक्सपिरियन्स। जस्तै हामीले ब्याङ्क अफ फ्रान्स, होइन, ब्याङ्क अफ कोरिया, अनि तपाईँको हङकङ मोनिटरी अथोरिटी, लगायतका थुप्रै सेन्ट्रल ब्याङ्ककाहरूसँग पनि हामीले चाहिँ यो विषयमा चाहिँ कस्तो छ तपाईँहरूको एक्सपिरियन्स, के गरेर राख्नु भएको छ भन्ने कुराहरू र हामीले कहाँ पुग्यौँ, हामीले के गऱ्यौँ भन्ने कुराहरू चाहिँ सेयर गरिरहेछौँ। त्यस्तै विभिन्न प्राइभेट सेक्टरका भेन्डरहरू, तपाईँको यो सिबिडिसीको डेभलपमेन्टमा लागिरहेका भेन्डरहरूसँग पनि हामी कहाँ उनीहरूलाई एप्रोच गरिरहन्छ, नलेज सेयरिङको कामहरू हामीले गरिरहेको अवस्था छ। र यो एक्लै गर्न सक्ने अवस्था छैन। अब राष्ट्र ब्याङ्कले यो सन्दर्भमा चाहिँ आइएमएफबाट हामीले टेक्निकल असिस्टेन्ट पनि लिइरहेको अवस्था छ, होइन? त्यही भएर यो कोलाबोरेसन, इभन हामीले आइएमएफसँग टेक्निकल असिस्टेन्ट लिइरहँदाखेरि हामीले त्यो असिस्टेन्सका क्रममा उनीहरूसँग छलफल गर्दाखेरि कतिपय हामीले भनेका कुराहरू उनीहरूलाई सुद्धा इनपुट भएको अवस्था छ कि उनीहरूले पनि नयाँ कुरा सिकेको अवस्था छ, उनीहरूले पनि हामीलाई नयाँ कुरा सिकाएको अवस्था छ। यो त टु वे एक्सचेन्ज भइरहेछ, होइन? त्यही भएर यो नयाँ कुरा भएकोले चाहिँ नि यसमा चाहिँ नि एकदम नितान्त रूपमा चाहिँ नि यो कोलाबोरेसन चाहिँ नि नभई नहुने चाहिँ चिज हो। र
जस्तो यसमा मैले यहाँ कुरा गर्दै जाँदाखेरि मेरो दिमागमा के आयो भने, अनि यो एक्सचेन्जको जुन जस्तो डलर भनेको, होइन, अनि भोलि गएर चाहिँ त्यस्तो खालेको जस्तो हाम्रो नेपाली करेन्सी त बाहिर त चल्दैन नि, होइन, अहिलेसम्म चलेको अवस्था छैन। बाहिर गएर त अब जस्तो भनौँ नेपाल बाहिर त चलेको छैन भनेपछि यो के बाहिर गएर पनि चल्न सक्ने त्यस्तो खालेको के कन्सेप्टहरू डेभलप हुन्छ?
त्यो चाहिँ मैले देख्छु है। अब भोलिका दिनमा अब यो बाहिर चल्ने नचल्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ हाम्रो लिगल फ्रेमवर्कले कुरा गर्ने भयो, एउटा चाहिँ हाम्रो लिगल फ्रेमवर्कले हाम्रो चाहिँ नि भनौँ न एक्टका कुराहरू भए, जहाँनिर चाहिँ नि हाम्रो नेपाली करेन्सी चाहिँ नि कहाँसम्म लागु हुने, कुन कुन देशसँग लागु हुने, होइन, भन्ने कुराहरू त हाम्रो रेगुलेटरी फ्रेमवर्क, लिगल फ्रेमवर्कले पनि भन्ने भयो, होइन? त्यो कुराहरू त अब एकदम हाई लेभलका कुराहरू भए। त्यो त अब भनौँ न इकोनोमीको चाहिँ पोलिसी, यो फाइनेन्सियल पोलिसी बनाउने अब उच्च लेभलमा बसेका उहाँहरूले नै चाहिँ तय गर्नुहोला त्यो चाहिँ इकोनोमी अथवा फाइनेन्सियल स्ट्याटस अनुसार, होइन? तर जनरल ट्रेन्ड चाहिँ नि यसमा के देखिया छ अहिलेको रिसर्चहरूमा भयो भने, यदि तपाईँ र म दुईवटा देश हौँ, तपाईँ र म बिच चाहिँ नि उल्लेख्य रूपमा केही कारोबार हुन्छ, होइन? तपाईँले पनि मसँग केही किन्नुहुन्छ, मैले पनि तपाईँलाई केही कुरा चाहिँ नि किन्छु, तपाईँलाई दिन्छु पनि भन्यो भने त हामीले तेस्रो देशको रिजर्भ करेन्सी किन प्रयोग गर्ने? Why not we exchange our own currency भन्ने कुराहरू अहिले आइरहेको छ, हेर्नुहोस्। त्यही भएर यो क्रस बोर्डर इन्टिग्रेसनको कुराहरूमा सिबिडिसीको व्यापक चाहिँ नि एक्सपेरिमेन्ट भइरहेछ दुईवटा कन्ट्रीहरूको बिचमा, जुन चाहिँ उल्लेख्य रूपमा चाहिँ साझेदार देशहरू, जस्तै तपाईँले भन्नुहुन्छ नि यसमा एउटा उल्लेख्य रूपमा अगाडि बढेको प्रोजेक्ट चाहिँ एमब्रिज प्रोजेक्ट भन्ने छ, क्रस मल्टी सिबिडिसी प्लेटफर्म, जहाँनिर चाहिँ नि विभिन्न राष्ट्रका सेन्ट्रल ब्याङ्कहरूले चाहिँ नि त्यसमा भाग लिएर चाहिँ नि आफ्नो करेन्सी प्रयोग गरेर चाहिँ नि दुईवटा पक्षबिच चाहिँ नि कारोबार गर्न सकिन्छ। जस्तै तपाईँ र म दुईवटा कन्ट्री हो र तपाईँले मेरो करेन्सी लिन्छु भन्यो भने मैले मेरो करेन्सीमा तपाईँलाई पेमेन्ट गरेर तपाईँबाट सामान चाहिँ मैले किन्न सक्ने अवस्था छ। भोलि तपाईँसँग भएको त्यो करेन्सी तपाईँले के गर्नुहुन्छ भने फेरि मसँग सामान किन्दा त मलाई फिर्ता दिन सक्नुहुन्छ, होइन? अथवा चाहिँ नि मैले तपाईँबाट पाएको करेन्सी तपाईँलाई नै दिएर तपाईँसँग सामान किन्ने अवस्था छ। भनेपछि यी कुराहरू पनि चाहिँ तपाईँको सोचमा आएर जुन यो एमब्रिज प्रोजेक्ट अहिले, होइन, लगभग लगभग अब मिनिमम भायबल प्रोडक्टको रूपमा आइसकेको अवस्था छ। त्यसमा अहिले चाहिँ सुरुमा सुरु गर्दाखेरि चारवटा देशले सुरु गरेको थियो नि, अहिले पाँचवटा कन्ट्री भएको छ, जहाँ चाहिँ ब्याङ्क अफ थाइल्यान्ड, तपाईँको हङकङ मोनिटरी अथोरिटी, अनि चाइनाको सेन्ट्रल ब्याङ्क र तपाईँको अनि युएईको सेन्ट्रल ब्याङ्क, होइन? अब यो यति चारवटाले गर्दा गर्दा अहिले भर्खरै साउदी अरेबिया पनि सेन्ट्रल ब्याङ्क पनि यसमा थपिएको छ। र यो चाहिँ त्यही तपाईँले भन्नुभएको जस्तै यो क्रस बोर्डर सिबिडिसीको प्रयोग गर्ने भन्ने कुरा हो, होइन? अहिले अब कागजी फर्ममा भएका हिसाबले त्यो कागजी मुद्राहरूको प्रयोग गर्दाखेरि आफ्ना लिमिटेसन होला, आफ्ना कुराहरू होला, होइन? त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ नि अब त्यो बाहेक अब अन्य अब इकोनोमिक फ्याक्टरहरू होला, म त्यति धेरै चाहिँ नि इकोनोमिक्स पढेन, टेक्निकल ब्याकग्राउन्ड भएकोले मैले ठ्याक्कै चाहिँ त्यसमा भन्न सक्दिनँ। र ती सायद ती सबै लिमिटेसनहरूले गर्दाखेरि चाहिँ नि अहिले नेपाल बाहिर नचल्ने बनायो होला सायद, होइन? र भोलिका दिनमा चाहिँ नि अब हाम्रो अब कन्भर्टिबल छैन हाम्रो करेन्सी, होइन? अब भोलिका दिनमा चाहिँ नि अब त्यो केही हदसम्म चाहिँ त्यसरी भनौँ बाइलेटरल अथवा मल्टिल्याटरल जुन चाहिँ नि एग्रिमेन्ट गरेर चाहिँ नि हाम्रो करेन्सी अरू देशहरूसँग चलाउन सक्ने अवस्था बनाउन सकिन्छ। जस्तो कि तपाईँलाई अस्ति उदाहरण दिउँ, रसिया र इन्डियाको पनि त तपाईँको हिजोका दिनसम्म तपाईँको उहाँहरूले चाहिँ डलरमा कारोबार गर्थे भने रिजर्भ करेन्सीको रूपमा त इन्डियन रुपिज पनि एक्सेप्ट गर्ने रसियाले भन्ने हिसाबले, रसियाको रुबल पनि इन्डियाले एक्सेप्ट गर्ने भन्ने हिसाबले त गएको अवस्था त छ त, होइन? त्यही भएकोले चाहिँ यो चाहिँ अब क्रमिक रूपमा हो, टेक्नोलोजी आयो, सपोर्ट गर्यो र त्यो फिचर छ भने why not we go ahead भन्ने कुरा हुन्छ नि त। सपोर्ट नभएको, गर्न नसकिने कुरा त गर्न नसकेर नगरे पनि होला नि त, होइन? मलाई त्यो पनि लाग्छ। अघि मैले भन्न खोजेँ, अहिले त हाम्रो मुद्रा अरू ठाउँमा नचल्ने कुराहरूमा विभिन्न फ्याक्टरहरूका सँगसँगै त्यो सपोर्ट नगरेर पनि हुनसक्ला। भोलिका दिनमा हामी डिजिटल करेन्सी ल्याइसकेपछि सपोर्ट गर्न सक्ने, लान सक्ने, गर्न सक्ने भयो भने त त्यहाँ त नयाँ एभिन्युजहरू, नयाँ पोसिबिलिटिजहरू त एक्सप्लोर गर्न सकिन्छ नि त, होइन?
जस्तो अहिले के कस्तो अवस्था छ त, हामी कुन अवस्थामा छौँ अहिले चाहिँ, के भन्छ,
सिबिडिसीको? अब अहिले त मैले भने त्यो एक्सप्लोरेसन फेजमै छौँ हामी, होइन? अब एक लेभलले अब हामीले कस्तो भन्दाखेरि सिबिडिसी चाहिँ तपाईँको थियोरिटिकल्ली कन्सेप्ट बनाएर अनि यस्तो होला उस्तो होला भनेर मात्र चलाएर पनि त्यो बसेर पनि नहुने रहेछ क्या। कस्तोसम्म देखियो भने मान्छेले एउटा कन्सेप्चुअली एउटा कुरा सोचेर बस्या हुन्छ, तर त्यो प्रडक्ट बनाएर जनतामाझ लाँदाखेरि त्यसका प्रयोगका समस्या, होइन, कम्प्लेक्सिटीहरू आउँदो रहेछन्। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामीले कन्सेप्चुअल्ली जुन थट क्रिएट गरे हुन्छ, त्यो फेल पनि खान सक्छ क्या। अघि मैले पनि भनेँ। त्यही भएर कस्तो भने हामीले कन्सेप्चुअल्ली यस्तो हुन्छ भन्ने कुराहरू भनिरहँदाखेरि त्यसलाई प्र्याक्टिकल्ली त्यो प्रडक्टमा ढाल्दै जाँदाखेरि त्यो कस्तो हुन्छ त, हाम्रो कन्सेप्टले अनुसार चल्छ चल्दैन भन्ने कुरा पनि हेर्दै जानुपर्छ, होइन? त्यही भएकोले यतातिर हामीले एउटा कुरा चाहिँ सिबिडिसी कस्तो बन्नुपर्छ, के हुनुपर्छ भनेर अब निरन्तर रूपमा चाहिँ हामी जुन स्टेक होल्डर छन्, अघि मैले भने, यहाँ सबै सेक्टरलाई इन्भल्भ गराउनु जरुरी छ। यो गभर्मेन्ट सेक्टर, तपाईँको यो प्रयोगकर्ता त सबै हो नि त, होइन? यो सरकारवालाहरू, इभन हामीले ल इन्फोर्समेन्ट एजेन्सीहरू भोलि चाहिँ नि त्यो सिबिडिसीमा फ्रड भयो भने त प्रहरीका निकाय, होइन, अब यो चाहिँ तपाईँको भनौँ न लयर्सहरू भए, उहाँहरूले चाहिँ यसमा चाहिँ काम गर्नुपर्ने होला, बहस गर्नुपर्ने होला, उहाँहरूलाई पनि त यो विषयमा जानकारी हुनु जरुरी छ। भनेपछि सबै स्टेक होल्डरहरूलाई इन्भल्भ गराएर यो सिबिडिसीलाई डेभलप गर्दै जाने र त्यो थियोरिटिकल्ली मात्र डेभलप नगरेर त्यही अनुरूप चाहिँ प्रडक्टकै रूपमा डेभलप गर्दै जाने र त्यसलाई सक्यो भने अझै प्रयोग गर्दै एक्सपेरिमेन्ट गर्दै जाने र त्यसको फिडब्याक लिएर अझै त्यसमा चाहिँ परिष्कृत परिमार्जन गरेर त्यसलाई सुदृढ गर्दै अगाडि लानुपर्ने अवस्था छ क्या। हाम्रो चाहिँ गरेको त्यही हो। अब अहिले भन्नुहुन्छ भने हामीले रिसेन्टली चाहिँ नि बेस भर्सन निकालेका छौँ, होइन? प्रोटोटाइपको बेस भर्सन निकालेका छौँ एउटा चाहिँ नि सिबिडिसीको। अब त्यसमा हामीले स्टेक होल्डरहरूलाई चाहिँ नि इङ्गेज गराएर त्यसमा चाहिँ थप त्यसको स्वरूपहरू चाहिँ नि परिमार्जन गर्दै लानुपर्ने अवस्था छ। त्यो गरिरहेको अवस्था छ
अब हामी लगभग अन्तिमतिर आइसकेका छौँ, होइन? त्यसले गर्दाखेरि मैले अब धेरै कुराहरू त हामीले डिस्कस गरि पनि सकेका छौँ। अब यहाँ चाहिँ अब फ्युचरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामी कहिलेसम्म चाहिँ यसलाई भनौँ लाइभ गर्न सकिने, त्यस्तो के रोडम्याप, प्रोजेक्ट प्लान चाहिँ हामी त्यसरी चाहिँ हिँडेका छौँ? जस्तो अब हेड अफ सिबिडिसीको रूपमा काम गरेको कारणले गर्दाखेरि, होइन, त्यस्तो खालको केही छ स्ट्याटस?
अब यहाँ एकदम, अब हेर्नुहोस्, अब हेड अफ सिबिडिसी भनिरहँदाखेरि फेरि सबै सिबिडिसीको बारेमा निर्णय लिने मैले होइन, होइन? अब हामीलाई त एउटा इम्प्लिमेन्टिङ एजेन्सीको रूपमा एउटा त्यो कस्तो भन्दाखेरि पोलिसी मेकरले जुन अब संस्थाका उच्च अधिकारीहरूले, हाम्रो अब राष्ट्र ब्याङ्कको भनौँ न उच्च व्यवस्थापनले जे निर्णय गर्यो अथवा चाहिँ इभन अब यसमा चाहिँ अर्थ मन्त्रालयको इन्भल्भमेन्ट पनि चाहिला भोलिका दिनमा, होइन? सरकारको पनि त्यतिकै ओनरसिप रहन्छ। अब यो उहाँहरूले जसरी डिसाइड गर्नुहुन्छ, जे गर्नुहुन्छ र त्यो अनुसार चाहिँ नि उहाँहरूले इन्भिजन गरेका कुराहरूलाई चाहिँ नि हामीले इम्प्लिमेन्ट गरिदिने हो। त्यति भनिरहँदाखेरि हामीलाई भएको जानकारीका कुराहरू चाहिँ नि हामीले कन्टिन्युसली उहाँहरूलाई सप्लाई गरेर उहाँहरूलाई फिडब्याक दिने, अनि त्यहाँबाट चाहिँ फेरि उहाँहरूले त्यसको आफ्नो बुझाइअनुसार चाहिँ निर्देशन दिनुहुन्छ र त्यो अनुसार हामी काम अगाडि बढ्ने हो, होइन? अब अहिले यति भनिरहँदाखेरि अब हाम्रो चाहिँ नि 2026मा सिबिडिसीको पाइलट गर्ने भन्ने छ, होइन? 2026मा चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको चौथो रणनीति 2022-2026मा चाहिँ त्यो लक्ष्य लिएको अवस्था छ र त्यही लक्ष्य अनुरूप हामीले 2026मा चाहिँ सिबिडिसीको पाइलट परीक्षण गर्ने भन्ने छ। होलसेल सिबिडिसीको अहिलेको लागि चाहिँ त्यो गर्ने भन्ने छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, होइन, कसरी जान्छ यो भने। अब जस्तै तपाईँले ठ्याक्कै चाहिँ यो यसरी नै जान्छ, यसरी नै हुन्छ भन्न सक्ने अवस्था छैन। नितान्त नौलो विषय भयो, होइन? इभल्भ इभल्भिङ कुरा भएकोले चाहिँ नि यसमा चाहिँ नि सबै देशहरूले, मैले इभन भने नि, चाइनाले चाहिँ नि 5 वर्ष 4 वर्षदेखि तपाईँको लगातार चाहिँ तपाईँको पाइलटमा गरिराखेको छ, होइन? अहिले उहाँहरूको कुरा गर्नुहुन्छ भने 26 करोड चाहिँ तपाईँको वालेट भइसकेको छ, सिबिडिसी वालेट, होइन? एडप्टेसनको कुरा गर्दाखेरि तैपनि इभन उहाँहरू पाइलट फेजमा छ भन्दाखेरि अब हाम्रो पनि कुन रूपमा जान्छ, एउटा चाहिँ लक्ष्य हामीले रोडम्याप त अवश्य पनि बनाउनुपर्छ। हेर्नुहोस्, रोडम्याप नबनाइकन तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्न। रोडम्याप हामीले पनि बनाएका छौँ, तर त्यसलाई ठ्याक्कै एज it is achieve गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू चाहिँ नि अब क्वेसनेबल हुन सक्छन्। तर भला हाम्रो चाहिँ नि अब उद्देश्य चाहिँ नि त्यसलाई ठ्याक्कै चाहिँ नि त्यही अनुरूपले एचिभ गर्ने त रहन्छ, होइन? तर भोलिका दिनमा फेरि नयाँ कुराहरू के आउँछ भन्ने कुराहरू हुन्छ, जुन चाहिँ अन्तर्राष्ट्रिय अभ्यासबाट सिकाएका कुराहरू होला, होइन?
आयो भने
अब हामी अझ चाँडो पनि हुन सक्छौँ, होइन, अथवा अलिक ढिलो पनि हुन सक्छ।
टेक्नोलोजीमा चाहिँ के हामी सेन्ट्रलाइजमा जान्छौँ कि डिसेन्ट्रलाइज इन्भाइरोमेन्ट?
अब यो पनि त्यही त मैले अघि भने, यसमा एकदमै एक्सपेरिमेन्टेसन जरुरी छ, होइन? अब हामीले यो पाटोहरूलाई अहिले खुल्लै छोडेका छौँ। हेर्नुहोस्, अब यसमा चाहिँ नि यही ठ्याक्कै गरिहाल्ने भनेर अहिले भन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि हामीले चाहिँ प्रयोग गरि नसकेको अवस्था हो। अब अहिलेलाई यहाँले भन्नुहुन्छ नि, हामीले जुन चाहिँ नि यो प्रोटोटाइप भर्सन डेभलप गरेका छौँ, त्यो चाहिँ डिएलटी टेक्नोलोजीमा छ, होइन? होलसेल सिबिडिसी केसमा।
डिएलटी भन्नाले?
डिएल डिस्ट्रिब्युटेड टेक्नोलोजीमा छ, अकाउन्ट बेसमा छ, होइन? भोलिका दिनमा अब त्यसले कसरी पर्फर्म गर्छ, एक्सपेक्टेड रूपमा पर्फर्म गर्छ भने यसैलाई हामीले चाहिँ अझै चाहिँ नि परिष्कृत गरेर अझै चाहिँ नि राम्रोसँग लान सकियो, होइन? अब बोटलनेकहरू देखियो, कहीँ इस्युहरू देखियो भने त्यसलाई सुदृढ गर्न लाग्न सकिन्छ नि सुदृढ गर्ने, नभए भने होइन यसले सपोर्ट गर्दैन भन्ने कुराहरू भने त फेरि अर्कोमा जानुपर्ने नि हुनसक्छ, होइन? टेक्नोलोजी भनेको कुरा त मलाई
डेभलप भइसकेको कन्टेक्स्ट हो कि अहिले हामी कुन स्ट्याटसमा छौँ? हामी
एउटा प्रोटोटाइप एउटा डेभलप गरिसकेका छौँ। मैले यहाँ बेस प्रोटोटाइप हामी डेभलप गरिसकेका छौँ। सिबिडिसीको भर्सन 0.1.0 भनेको छ, बेस प्रोटोटाइप बनाएर अब त्यसमा हामी चाहिँ काम
जस्तो यो अनि यो क्युआर कोड यिनीहरूसँग पनि के
हो, एकदम इन्टरअपरेबल भयो भने त तपाईँको सिबिडिसी त चल्दै चल्दैन नि। मैले भने नि, सिबिडिसी चल्नलाई त तपाईँको इन्टरअपरेबल त हुनै पऱ्यो। हेर्नुहोस्, अहिलेको पेमेन्ट इको सिस्टमसँग क्युआर कोडबाट पेमेन्ट गर्न मिल्ने, सिबिडिसीलाई चाहिँ डिपोजिट गर्न मिल्ने, ब्याङ्कमा भएको पैसालाई सिबिडिसीमा कन्भर्ट गर्न मिल्ने, सिबिडिसीलाई चाहिँ तपाईँको क्यासमा कन्भर्ट गर्न मिल्ने, यी कुराहरू त एकदमै चाहिँ चाहिन्छ नि। त्यसले गर्दा त तपाईँको चाहिँ कस्तो हुन्छ भने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ नि कन्फिडेन्स जेनेरेट हुन्छ नि त, होइन? त्यो कन्फिडेन्स जेनेरेट भएन यदि तपाईँको ए यो मैले भने नि, युजरलाई तपाईँ इफिसियन्टली र रेडिली चलाउन सक्ने के भन्यो भने ओहो यहाँ त त्यो सिबिडिसी नै चल्दैन भन्यो भने मान्छे किन बोक्छ? हेर्नुहोस् त, यो त जहाँ पनि चल्छ, जसरी पनि चल्छ, जसले पनि एक्सेप्ट गर्छ र यसलाई जे गर्दा पनि हुन्छ। पैसा यसलाई हामीले ई मनीमा पनि कन्भर्ट गर्न मिल्छ, यसलाई चाहिँ होइन तपाईँको डिपोजिटमा पनि कन्भर्ट गर्न मिल्छ, यसलाई भोलि चाहिँ नि नगदै क्यासैमा पनि कन्भर्ट गर्न मिल्छ भन्ने न चलाउँछ। नत्र त तपाईँलाई त्यो भएन भने त फेरि क्यास पनि बोक्नुपर्ने, सिबिडिसी पनि बोक्नुपर्ने, ई मनी पनि बोक्नुपर्ने भने त मान्छेलाई त झन्झटिलो।
अलमोस्ट हामी के भन्छ लास्टतिर आइसकेका छौँ। खालि अब मेरो भनौँ न यो विचारमा चाहिँ के छ भने सिबिडिसी चाहिँ इम्प्लिमेन्ट चाँडै होस् र यो हुनको लागि चाहिँ अब मल्टी स्टेक होल्डरको इन्भल्भमेन्ट पनि चाहिन्छ, होइन? यसको एडप्टेसन पनि चाहिन्छ। एडप्टेसन गर्नको लागि चाहिँ इभन अब यो हाम्रो कमर्सियल ब्याङ्क, होइन, commercial bank, development bank, finance bank, अब त्यो सबै चिज, होइन, सबैलाई इन्भल्भमेन्ट गरेर पिएसओ, पिएसपी यो सबै चिजलाई चाहिँ इन्भल्भमेन्ट गराउनु पनि पर्छ। र यदि अब अहिले अब अन्तिमतिर आउँदाखेरि अब यहाँ भन्नै पर्ने र छुटाउन नहुने कुराहरू केही छ भने चाहिँ त्यो चिज राख्नको लागि मैले रिक्वेस्ट गरेँ। जस्तो अब केही टर्म्सहरू जस्तो ओभरअल पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त्यस्तो केही छ हामीले अहिले डिस्कस गरेको एजेन्डा मध्येमा पनि यो चिज चाहिँ हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ सेयर गर्नै पर्ने?
कहिलेकाहीँ अब मैले चाहिँ कस्तो सुन्छु भने अलिकति हामीले अलि हतार गऱ्यौँ कि सिबिडिसीमा जाने बेला भएको छैन कि भन्ने कुराहरू पनि थोरै थोरै मैले सुन्ने गरेको छु। एउटा कुरा चाहिँ हाम्रो पोलिसी मेकरहरूबाट पनि, र अर्को कुरो चाहिँ नि यो बिएफआइजहरू चाहिँ सिबिडिसी आयो भने हामीलाई भोलि चाहिँ समस्या पर्ने हो कि भन्ने कुराहरू उहाँहरूलाई पनि त्यो थोरै डर छ जस्तो मैले फिल गरेको छु। हेर्नुहोस्, उहाँहरूले डाइरेक्टली नभन्नु होला, तर इन्डाइरेक्टली मेरो बुझाइमा त्यो रहेको छ। र यसमा चाहिँ नि मैले उहाँहरूलाई के भन्छु भने एउटा पोलिसी मेकरहरूलाई चाहिँ नि एकदमै हामी राइट टाइममा छौँ, लेट नभनौँ, राइट टाइममा छौँ। किन भन्दाखेरि मैले भने नि सिबिडिसी भनेको तपाईँको ओभरनाइट जेनेरेट हुने कुरा कन्सेप्ट अथवा चाहिँ तयार हुने चिज होइन। र अर्को कुरा, अरूले तयार गरेको सिबिडिसी ठ्याक्कै ल्याएर यहाँ ल्याएर हामी चलाउँछौँ भन्ने कुरा छैन। मैले अघि तपाईँले पटक पटक के भन्यो भन्दाखेरि जस्तै चाइनाकै कुरा लिएँ मैले, होइन, 4 वर्षसम्म उसले चाहिँ पाइलट गरिरहेछ, अझै फाइनल गर्न सकेका छैन भने भोलिका दिनमा त 136वटा राष्ट्रले सिबिडिसीको काम गरिरहँदाखेरि तपाईँको 30वटा राष्ट्र, 30-32वटा राष्ट्रले त तपाईँको पाइलटै गरिरहेछ। हेर्नुहोस्, भोलि उहाँहरू सबैले चाहिँ नि लाइभमा गइदियो, ल अब सिबिडिसीमा कारोबार गर्ने भन्ने कुरा जुन अघि हामीलाई एभेन्युज अपर्च्युनिटीका कुरा, भोलि रिमिटेन्स पनि हाम्रै करेन्सीमा सिबिडिसी भयो भने पठाउन मिल्ने हुने, त्यस्तो हुने भयो भने त हामीले सिबिडिसी बनाउन सकेनौँ भने त त्यो जुन हामीले अपर्च्युनिटी अथवा जुन बेनिफिट पाउन सक्छौँ त्योबाट त हामीले त
वञ्चित भयो।
वञ्चित भयो नि त, होइन?
राइट, डेफिनेटली
अनि उति नै खेर हामी सिबिडिसी बनाउँदौँ भन्दाखेरि हुने हो त। मैले 4-5 वर्ष त तपाईँले लाग्न सक्छ भन्ने कुरा गरेँ नि त, होइन?
राइट, लाग्छ, म्याच्योर हुनलाई पनि टाइम लाग्छ।
हो, 3 वर्षमा पनि होला र 2 वर्षमा पनि होला, तर 4-5 वर्षमा पनि लाग्न सक्ला भनेपछि त अहिले हामी सुरु गऱ्यौँ भने न 4-5 वर्षमा हामी गन्तव्यमा पुग्ने हो, होइन? त्यही भएर चाहिँ नि हामीले सुरुवात त समयमै गर्नुपर्छ। हेर्नुहोस्, त्यो जतिखेर चाहियो उतिखेर रातारात चाहिँ मलाई सिबिडिसी चाहियो भनेर भन्ने कुरा भएन।
राइट, गर्न सक्दैन छैन
त्यही भएर यसमा चाहिँ हामीले पोलिसी मेकरहरूले चाहिँ नि एकदम चाहिँ यसमा चाहिँ नि के हुन जरुरी छ भने अझै एग्रेसिभली जानुपर्छ यसमा, किनभने संसार जुन रूपले चाहिँ नि, किनभने सबैले देखेको कुरा एउटा चाहिँ यो फ्युचर अब सिबिडिसी नै हो भन्ने कुरा लगभग लगभग सेन्ट्रल ब्याङ्कहरू कन्भिन्स छन्। त्यही भएर हामीले जति सक्यो त्यति चाँडो ल्याउन सक्यो भने राम्रो। र हाम्रो जस्तो देशलाई सानो इकोनोमी भयो भने, जस्तै चाइना इन्डियाको केसमा अर्थतन्त्र ठुलो छ, उनीहरूले ठुलो रूपमा चाहिँ त्यसको चाहिँ भनौँ न सिबिडिसीको ल्याइरहँदाखेरि उनीहरूले त्यसको इम्प्याक्टहरू ठुलो रूपमा एनालाइसिस गरेर एकदमै चाहिँ गहन अध्ययन गर्नुपर्ने हुन्छ। हाम्रो केसमा त सानो इकोनोमी छ, हामीले भोलि परीक्षण गरेर समस्या भने तुरन्त ब्याक हुन सक्ने अवस्था पनि हामीलाई त्यो एउटा एक लेभलको फ्लेक्सिबिलिटी छ नि त, सानो इकोनोमी भएकोले।
छ,
हामी ग्लोबल इकोनोमी त होइन, किनभने चाइना इन्डियाले गर्दाखेरि ग्लोबल्ली कस्तो इम्प्याक्ट पर्छ सोध्नुपर्छ, हाम्रो त त्यो लेभलको छैन नि त।
इम्प्याक्ट पर्छ।
त्यही भएर हामीलाई त्यो सुविधा भएकोले हामी जस्तोले त झन् चाँडै गर्नुपर्छ, गरेर देखाउनु पनि पर्छ।
राइट,
र हामीले एक स्टेप अगाडि चाहिँ वर्ल्डलाई चाहिँ हामी पनि अगाडि छौँ भन्ने देखाउने ठुलो अपर्च्युनिटी कुरा त्यो भयो, होइन? अब अर्को कुरा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई कस्तो भन्दाखेरि नयाँ कुरा आइरहँदाखेरि, नयाँ कुरा भइरहँदाखेरि अब मलाई चाहिँ फाइदा हुँदैन, यसले भोलि मलाई समस्या पर्छ भनेर पुरानै धड्डामा बसिरहेको छु, म स्ट्याटस कोमा बसिरहेको छु भन्दाखेरि त्यसले केही होला र हुँदैन नि त। तपाईँलाई मैले यसको एकदम ज्वलन्त उदाहरण के दिन्छु भन्दाखेरि हामीले देखेको टेक्निकल रूपमा कुनै बेला नोकियाले तपाईँको 80% चाहिँ नि मोबाइल मार्केट होल्ड गरिरहेको थियो, होइन, अकुपेन्सी थियो उसले।
हो, खान्थ्यो, हो,
र पछि जब चाहिँ तपाईँको चाहिँ स्मार्टफोनको केस आयो, उसले चाहिँ नि रिलक्टेन्सी देखायो, एन्ड्रोइड नबनाउने, मेरो आफ्नै अपरेटिङ सिस्टम छ, म त्यसैमा चलाउँछु भन्ने कुरा जुन एउटा दम्ब पनि भनौँ, एउटा चाहिँ नि भन्यो, किनभने त्यहाँको सिइओले भनेको कुराहरू पनि छन्, होइन?
छ,
त्यहाँ मैले एकदम ठुलो चाहिँ नि गल्ती गरिनँ तर ठुलो गल्ती भयो भन्ने कुरा जस्तो गरेँ नि त, होइन? अब त्यति गरिरहँदाखेरि पछि सबै एन्ड्रोइडमा आयो, भोलि उसले अब म रिभाइभ हुन्छु भन्दाखेरि रिभाइभ हुन सक्ने पनि अवस्था आएन। हेर्नुहोस्, ऊ त हराएरै गयो।
हो,
हेर्नुहोस्, जब कि कुनै बेला 80% मार्केट सेयर भएको, अनि त्यसले अनुसरण एउटा नयाँ इनोभेसनलाई अनुसरण नगर्ने हो, त्यसलाई चाहिँ नि हामीले साथसाथै लिएर नजाने हो र म चाहिँ स्ट्याटस कोमा बस्छु भन्यो भने त्यसको हैसियत हुन्छ नि त। त्यही भएर अब ग्लोबल इन्टिग्रेसनको कुरा गरिरहेछौँ हामी, हाम्रा नेपाली नागरिकहरू विश्वका कुना काप्चामा छन्, त्यहाँबाट नेपालमा पैसा पठाइरहेछ, यहाँबाट उहाँहरूलाई पनि कुनै बेला पैसा पठाउनु पर्ने अवस्था हुनसक्ला, होइन, कुनै दिन। त्यस्तो अवस्थामा चाहिँ अब ग्लोबल इन्टिग्रेसनको कुरा गरेर रहँदाखेरि अनि हामी सिबिडिसी प्रयोग गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्ला, यो पर्ला, त्यो पर्ला भनेर चाहिँ यसलाई चाहिँ नि कसरी रोक्न सकिन्छ त्यो सोचमा चाहिँ लाग्नुहुन्न। बरु हो, मैले भने नि सिबिडिसी ल्याइसकेपछि यसले नयाँ नयाँ इनोभेसनका उपकरणहरू, नयाँ नयाँ पेमेन्टका उपकरणहरू इनोभेट गर्न सक्छ नि त, होइन?
उजागर हुने
तपाईँका इन्सुरेन्सका प्रडक्टहरू होला, अन्य कुनै प्रडक्टहरू होला, होइन? अब नयाँ नयाँ प्रडक्टहरू चाहिँ नि सिबिडिसीको प्रयोगबाट चाहिँ दिन सक्ने, त्यतातिर चाहिँ नि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ नि त्यो नयाँ सर्भिसहरू इन्टिग्रेट गरेर सिबिडिसीलाई चाहिँ कसरी चाहिँ फाइदा लिन सकिन्छ भनेर त्यतातिर सोच्नु जरुरी छ जस्तो लाग्छ। न कि चाहिँ यो आयो भने हामीलाई अप्ठ्यारो पर्ने भएकोले यसलाई अझै रोक्न सकिन्छ कि अथवा चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ कि त्यतातिर ध्यान पुऱ्याउनु चाहिँ नि गलत हुन्छ जस्तो लाग्छ मलाई।
जरुरी छ। ओके, अब ल अन्तिममै आइसकेको छ, समय पनि हाम्रो लामै बिताइसकेको छौँ। हामीसँग कृष्णराम धोजु सर हुनुहुन्छ र डाइरेक्टर IT Nepal राष्ट्र ब्याङ्कबाट चाहिँ हेड हाम्रो यो जुन भनौँ सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको बारेमा हामी धेरै डिस्कस गऱ्यौँ र धेरै कुराहरू हामीले जानकारी पाइसकेको छौँ। र मैले अब अन्तिममा हैन यहाँसम्म आइदिनु भयो र यो धेरै जिज्ञासा थियो, अझ पनि मसँग अरू कुराहरू पनि छ गर्नको लागि, सोध्नको लागि, तर पनि अब समय चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि हामी धन्यवाद दिन चाहन्छौँ अब राष्ट्र ब्याङ्क सँगसँगै सबै यो जति पनि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा इन्भल्भमेन्ट भएर नेपालको लागि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ भने चाँडै नै एउटा शुभकामना पनि हामी दिन चाहन्छौँ र जुन 2026सम्म चाहिँ हामी पाइलट प्रोजेक्ट गर्न सक्ने वातावरण चाहिँ बनोस् र नेपालमा पनि चाँडैभन्दा चाँडै यो डिजिटल करेन्सीको युज र एडप्टेसन चाहिँ एकदम ऱ्यापिडली होस् र दूरदराजसम्ममा पनि डिजिटल करेन्सी पुग्न सकोस् भन्ने मेरो शुभकामना छ। र त्यति भन्दैमा चाहिँ पुग्दैन, अझ धेरै गर्नु पनि बाँकी छ, होइन? म
धन्यवाद विक्रमजी। अब यो विशेष गरी तपाईँलाई पनि मेरो तर्फबाट तपाईँ लगायत यो डिजिटल टक कार्यक्रम सञ्चालन गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। विशेष गरी मैले अघि तपाईँलाई भनिहालेँ, यो सिबिडिसी सम्बन्धी हामीले एकदमै चाहिँ अवेरनेस क्रिएट गर्न जरुरी छ। यो चाहिँ नि कुनै पर्टिकुलरलाई सेक्टरलाई मात्र होइन कि इभन यो पैसासँग जो पनि सम्बन्धित हुने भएकोले यो सबैले चाहिँ नि यो सिबिडिसी भनेको के हो भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। र त्यसको लागि चाहिँ नि हामीले विभिन्न माध्यमबाट चाहिँ नि जनतालाई चाहिँ सुसूचित गराउनु पर्ने, सबै स्टेकहोल्डरलाई सुसूचित गराउनु पर्ने अवस्था छ। र त्यो क्रममा चाहिँ नि यहाँले यो कार्यक्रम सञ्चालन गरिदिएर कुनै न कुनै रूपमा चाहिँ नि जनतालाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराउनको लागि चाहिँ जुन रूपमा सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जुन हामीले गर्नुपर्ने कार्यक्रमहरूमा यहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। यसरी नै यहाँहरूले पनि पछि पनि गर्दै जानुहोला। शुभकामना दिँदै।
हस्, ल, हस्, धन्यवाद। ल, thank you सबै टिमलाई पनि।